प्रड्युसरको फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो ह्रस्व दीर्घबाट? लगभग हलहरूबाट।
मलाई यो खाल्डो पनि यही फिल्मले बनायो, जुन खाल्डो मेरो ग्याप जुन रह्यो नि,
एज एउटा प्रड्युसर भइसकेपछि राजनीति गर्न पनि जान्नुपर्ने रहेछ भन्ने सिकियो।
मैले फिल्म फेरि पनि बनाउँथेँ कि म यो राजनीतिमा लड्न सक्दिनँ जस्तो लागेर मैले फिल्म नबनाएको।
असफलताको झड्का चाहिँ कस्तो हुँदो रहेछ?
त्यतिखेर नमिठो, अहिले मिठो। यहाँ बिजनेस गऱ्यो भने डुब्छ होइन, रिटर्न आउँदैन, यसले तिर्न सक्दैन, चाहेर पनि तिर्न सक्दैन। बाहिर गयो भने त पक्का पैसा कमाउँछ,
जुन वर्ष मैले पाउनु पर्ने थियो त्यो मैले पाउँछु भनेर त्यो अवार्डै नभएको हो क्या, बुझेन।
राष्ट्रिय पुरस्कारमा असन्तुष्टि हो निताको, त्यस्तो देखिरहेको थिएँ मैले अलिकति।
अब अहिले के हुन्छ भने मैले कुनै फिल्मबाट या कहिले कुनै अवार्ड पाएँ भने अब डर लाग्छ कि अब कसले के भन्ने हो,
1-1.5 वर्षको त हुने बेला भयो त भान्जा भान्जी।
मामा भन्ने मान्छे चाहियो।
त्यही
चाँडै आउला।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई यो रमाइलो टेबलबाट स्वागत छ। यति बेला यो टेबलमा हुनुहुन्छ अभिनेत्री, निर्माता र आगामी फिल्मका निर्देशक निता ढुङ्गाना, त्यस्तै गरी हुनुहुन्छ अभिनेता प्रमोद चौलागाई। भारद्वाज कसरी हट्यो? Welcome यो रमाइलो टेबलमा है तपाईँ दुवैजनालाई।
धन्यवाद।
Thank you.
र तिजको लहर आयो भरिलाई रातो देखेपछि यस्तो लाग्यो मलाई।
तिजभन्दा पहिले रियाल रिङ्गेट
कहिले आउँदैछ यो?
Sound 16 गते।
श्रावणको 16 गते।
श्रावणको 16 गते भनेपछि त लगभग एक साता बाँकी छ है। यो फिल्म कहिले गर्नुभएको थियो तपाईँहरू दुईजनाले?
तपाईँले सोधिहाल्नुभयो होइन, यो कहिले भन्दा पनि हामीले सुरु गरेको निकै अगाडि नै हो, टाइटल चाहिँ यही हो होइन। सायद नेपालमा होला नेपालमा पहिलोचोटि नै यो घटना घट्यो होला होइन। एउटै टाइटलमा दुईचोटि सुटिङ भयो, दुईवटा डाइरेक्टरले गर्नुभयो, दुईवटा प्रड्युसर हुनुभयो, टाइटल चाहिँ एउटै भयो होइन। पहिले सुट भएको फिल्म जुन हो त्यो फिल्म अहिले रिलिज भएको फिल्म त्यो होइन। त्यो कुरालाई पहिले मैले क्लियर गरेँ, जसो ऊ सबलाई थाहा थियो, त्यही भएर अहिले अलिकति कोट्या हो नि त होइन, कहिले भएको थियो।
हो, इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ। दुईवटा निर्देशकले एउटा कथामा दुईचोटि सुटिङ भयो, किन त्यस्तो भयो भन्ने चाहिँ अझै मलाई इन्ट्रेस्टिङ लाग्यो, भन्नुहोस्।
ओके, यसको पहिले सुरु गर्दाखेरि यसको डाइरेक्टर अर्कै हुनुहुन्थ्यो, दिपक अधिकारी होइन, प्रड्युसर पनि अर्कै हुनुहुन्थ्यो, ब्यानर पनि अर्कै थियो, कलाकार हामी नै थियौँ। सुरु गर्दै गर्दाखेरि विभिन्न प्राविधिक कारणले फिल्म पुरा हुन सकेन, फिल्म रोकियो। रोके पछाडि प्रड्युसरले फिल्म बनाउन सक्नु भएन, ननिकाल्ने स्थितिमा पुगेको थियो फिल्म। डाइरेक्टर पनि जस्तो रियाल रिङ्गेटको कथा थियो त्यसरी नै डाइरेक्टर पनि विदेश पलायन हुनुभयो, विदेश जानुभयो। रियाल रिङ्गेट बनाउँदा बनाउँदै उहाँ आफै रियाल रिङ्गेट कमाउनलाई जानुभयो कि डाइरेक्टर होइन। फिल्म रोकिराखेको अवस्थामा कहीँबाट मलाई फेरि फिल्मको कुरा आउँदाखेरि मैले सुनाएको थिएँ यसलाई पुरा गर्नलाई, जस्तो रोकेको पार्टहरूलाई खिचेर रिलिज गर्नलाई सुनाएको थिएँ, तर डाइरेक्टर प्रड्युसरले चाहिँ टाइटल सुन्नुभयो अनि यसको वान लाइन स्क्रिप्ट सुनेपछि उहाँले होइन यसलाई पुरा गर्ने होइन, रिसुट गर्ने हो। यत्तिको स्क्रिप्टलाई हामीले अब पुरानो तपाईँहरूले कस्तो खिच्नु भएको छ, के छ, कसो हो, के हो हामीलाई थाहा भएन, हामी यही स्क्रिप्टलाई अलिकति रिराइट गर्ने अनि फेरि रिसुट गर्ने भनेर उहाँहरू अगाडि बढ्नुभयो। त्यही क्रम अगाडि बढ्दै जाँदाखेरि पुरानो खिचेकोमा तपाईँको 5-7% बाँकी छ होला, कति बसेको छ, धेरै त छैन। नर्मल्ली हामीहरूले अहिले नेपाली फिल्म एउटा फिल्म खिच्नलाई 30-35 दिनमा 40 दिनमा सक्छौँ। हामीहरूले यो फिल्म अहिले रिसुट गर्दाखेरि नि कति 50 दिन लगभग, इन्डिया यहाँ सबै गर्दा 50 दिनको हाराहारी फेरि हामीले खिचेका छौँ होइन। टोटल्ली नयाँ हो फिल्म, जस्तो उत्सवले सुनेको त्यो रियाल रिङ्गेट होइन, नाम मात्रै त्यो हो यो।
भनेपछि निता कसरी अग्री हुनुभयो? एउटै फिल्मको दुई दुईचोटि रिसुट, अनिखेरि अर्को निर्देशक, अर्को निर्माण टिम होइन, अलिकति झन्झटिलो हो नि त काम होइन, किन तपाईँ तयार हुनुभयो यसो गर्नलाई?
यस्तो हुन्छ कि कति प्रोजेक्टहरूमा चाहिँ इमोसनली पनि जोडिया हुन्छ नि त होइन। त्यतिखेर स्ट्रगल फेज थियो अनि स्टोरी राम्रै लागेरै मैले साइन गरेको थिएँ अनि सुटिङ पनि स्टार्ट भएको थियो। अनि केही कारणवश फिल्म रोकियो। रोकिसके पछाडि मनमा कस्तो हुँदो रहेछ भने रोकेका फिल्महरू अझै दुई तिनवटा रोकेका फिल्महरू छन् क्या, कहिलेकाहीँ त्यो फिल्म पनि बन्दै हुन्थ्यो नि जस्तो लाग्छ।
एटलिस्ट सुरुवात जुन तरिकाले भयो, जुन सोचले भयो, त्यो सोच पूर्ण भइदिए भए हुन्थ्यो भन्ने चाहिँ फिल हुँदो रहेछ एज अ आर्टिस्ट है। अनि रियल रिङ्गेटको विषयमा पनि त्यही थियो, किनभने विषयवस्तु धेरै राम्रो थियो फिल्मको, त्यो कारणले त्यो समयमा त्यस्तो भयो। र फेरि आउँदाखेरि चाहिँ ए त्यही विषय हो, त्यही सब्जेक्ट त्यही हो भने अँ भन्यो, नाम मात्र यो हेर, यसरी हामीले रिसुट गरेर यसरी गर्ने प्लान गऱ्यौँ, फिल्म राम्रो बन्छ भन्ने हिसाबले उसले प्रपोज ल्यायो फर्स्टमा। अनि ठिकै छ, अब कसैको क्रिएसन थियो यो होइन, उहाँले पुरा गर्न त पाउनु भएन, तर हातमा हात दिएर साथमा साथ दिएर ल म यो प्रोजेक्टलाई पुरा गर्छु, यही नाममा यही विषयवस्तुमा म फिल्म निर्माण गर्छु भनेर गगन दाईले हातमा लिनुभयो। यो नामले पूर्णता पायो भनौँ न। फिल्म सुटिङ भयो, अब रिलिज हुँदैछ होइन, सोचेको जस्तो सबै राम्रो भइरहेछ, यो नामले पूर्णता पायो, यसैमा खुसी छु। र म त कलाकार हो नि त, चाहे एक सिन गरेर फिल्म रोकोस्, दुई सिन गरेर फिल्म रोकोस् होइन, इन्भल्भ भइसके पछाडि चाहिँ यो चिजलाई मैले निभाउनुपर्छ, पूर्णता दिनुपर्छ, मेरो यो कर्तव्य पनि हो एज अ आर्टिस्ट भनेर म यो चलचित्रमा फेरि भनौँ न कमब्याक भएँ, रिकमब्याक भएँ।
अब तपाईँले पहिलोपटक निर्माण गर्नुभएको ह्रस्व दीर्घ सफल भयो भनौँ न होइन, किन एकदम दुःख गर्नुभएको थियो। अब यो चाहिँ कहिले रोकिएको फिल्म अनिखेरि अहिले तपाईँहरूले यसरी प्रमोसन गर्दै हुनुहुन्छ होइन, अडियन्सहरूले त अब ए निता ढुङ्गाना ह्रस्व दीर्घ पछि अलि एकदमै खत्रै प्रोजेक्ट लिएर आउनुहुन्छ भन्ने हुन्थ्यो होला। त्यो खालको पर्खाइमा बस्नुभएको दर्शकहरूले लाई रियल रिङ्गेटले
अचम्मको कुरा चाहिँ हो, कतिजनाले भन्नुभयो मलाई, यही प्रश्न गर्नुभयो है, कतिजनाले भन्नुभयो कि अब ह्रस्व दीर्घ गरिसके पछाडि त एक किसिमको हाइप तिम्रो अर्कै छ, फेरि बिचमा यस्तो फिल्म आउँदैछ यो त्यो भन्ने कुराहरू धेरै भएको नभएको होइन। तर म कलाकार हो नि त होइन, र म भोलि मेरो फिल्म डुपर सुपर उपर भइदिएको भए पनि मैले गर्ने यही थियो, किनभने यो चिजमा म इन्भल्भ भइसकेको छु, मैले पाइला टेकिसकेको छु, त म पछाडि हट्न मिल्दैन, यो मेरो इथिक्सले नै दिँदैन के, मेरो जुन स्वभाव छ, मेरो जुन नेचर छ, मैले आफ्नो मनको कुरा सुनेको हो। अब होइन, मान्छेले चाहिँ यो फिल्म यस्तो उस्तो भन्छन् होइन, तर सबै राम्रा फिल्म नयाँबाटै स्टार्ट हुने त हो नि होइन। र कति नयाँ नयाँ फिल्महरूले जसले पत्याउँदै पत्याएको थिएन त्यो चलचित्रहरूले कति सक्सेस प्राप्त गरेको छ, राम्रो गरेको छ, अडियन्सले मन पराइदिइराख्नु भएको छ। अनि अहिले चाहिँ के चलन छ भने ठ्याक्क कुनै अलिकति नसुनेको नाम ढ्याट्ट फिल्म आइदियो भने चाहिँ ए त्यस्तो सानो प्रोजेक्ट भन्ने मान्छेको दिमागमा पर्दो रहेछ। तर सानो प्रोजेक्टहरूले नै धेरै इतिहास रचेका पनि छन् अहिलेको समयमा। सानो सानो प्रोजेक्ट कहिले नसुनेको नयाँ मेकरले आएर फिल्म बनाउँदाखेरि पनि राम्रो फिल्म होइन चलेको छ, दर्शकले पत्याइदिइराख्नु भएको छ। सानोबाट ठुलो फिल्म हुने हो। त्यो भएको कारणले गर्दाखेरि यो चलचित्र सब्जेक्ट आफैमा बुलन्द छ, जति सक्छ मेहनत डाइरेक्टरले निकाल्नु भएको छ होइन, प्रेजेन्टेसनमा त्यसरी दुःख गर्नु भएको छ भनिसके पछाडि फिल्म हेरिसकेपछि चाहिँ एउटा राम्रो फिल्म चाहिँ बनेको रहेछ है भन्ने चाहिँ छ रियल रिङ्गेटमा। अब अरूले कुन हिसाबले सोध्छ, के हिसाबले सोध्छ भन्ने फरक कुरा हो। म यसको चाहिँ के भन्छ काम गर्ने कामदार हुँ होइन, यो मेरो कर्तव्य हो, मैले गर्नुपर्छ र यो फिल्मलाई कुन हिसाबले कसरी सक्सेस बनाउनुपर्छ त्यसमा पनि लाग्नुपर्छ, यो मेरो कर्तव्य हो। र आफ्नो प्रोजेक्ट भने त छँदैछ नि, आइहाल्छ, अनाउन्स गरिरहेको छु।
बाँकी एकछिनमा कुरा गरौँला होइन। र यता प्रमोदजी पनि मलाई लाग्छ धेरै पो भयो जस्तो लाग्छ है बिग स्क्रिनमा तपाईँ नआउनु भएको। यो बिचमा ग्याप चाहिँ किन थियो तपाईँको?
स्क्रिनमै नआएको धेरै भयो।
त्यही त, के गर्दै हुनुहुन्छ तपाईँ?
म खासै त्यस्तो केही पनि थिएन, म आफ्नै काममा बिजी थिएँ होइन, व्यापार व्यवसाय गर्थेँ होइन।
काम के गर्नुहुन्छ? व्यापार व्यवसाय के को छ?
अहिले छैन, मैले सबै छोडिदिइसकेँ। फिल्म जब सुरु गरेँ व्यापार व्यवसायले पनि छोडिदिएको छु। अहिले फिल्ममै मेरो रेस्टुरेन्ट थियो, हजुर, रेस्टुरेन्ट चलाइरहेको थिएँ।
के गर्नुहुन्थ्यो? रेस्टुरेन्ट थियो।
अहिले फिल्म गर्ने भनेपछि रेस्टुरेन्टलाई पनि छोडेर मैले फिल्मलाई मात्रै टाइम दिएँ अहिले।
त्यो त यो पनि त जस्तो अब अलिकति ग्यापमै आयो होइन, अलिकति लम्बियो।
धेरै ग्यापमा आयो।
बिचमा प्रोजेक्टहरू घरमै तपाईँको भन्दाखेरि दाजु चाहिँ नेपालको वान अफ the के भन्छ
राइटर हुनुहुन्छ, राम्रो राइटर हुनुहुन्छ।
भनेको धेरै फिल्महरूमा अहिले काम गरिरहनु भएको स्क्रिप्ट राइटर हुनुहुन्छ।
होइन, फिल्मको अफर त आएको थियो क्या मलाई, अफरहरू आएको थियो, मलाई गर्न मन लागिरहेको थिएन। जस्तो ग्याप भइसक्यो, ग्याप भइसकेपछि फेरि म आउँदाखेरि चाहिँ त्यो ग्यापलाई जुन खाल्डो परिचय छ, खाल्डो टाल्नलाई चाहिँ मलाई ठुलै चिज चाहिन्छ क्या। सानो चिजले मैले त्यो खाल्डो, ठुलो खाल्डो पुर्न सक्दिनँ थिएँ। ठुलै चिजको पर्खाइमा हुँदा हुँदै मलाई यो स्टोरीले सुरुमा पनि त्यसरी नै तानेको थियो, अहिले पनि त्यसरी नै ताने हो। मलाई यो खाल्डो पनि यही फिल्मले बनायो। जुन खाल्डो मेरो ग्याप जुन रह्यो नि, यो फिल्म पछाडि मेरो ग्याप रहेको हो नि त होइन। सुरु गर्दा यही फिल्म सुरु गरेपछि यो रिलिज नभएपछि त्यो खाल्डो पऱ्यो हो। त्यो खाल्डो पुर्नलाई मलाई ठुलै चिज चाहिएको थियो कि, त्यो ठुलो चिज मैले बिचमा नपाएको र अहिले रियाल रिङ्गेटले तपाईँको त्यो जुन खाल्डो छ त्यही रियाल रिङ्गेटले नै टाल्दैछ, टाल्नेवाला नै छ।
एकदम कथाले छोयो भन्नुभयो, कस्तो खालको कथा हो यो चाहिँ? ट्रेलरमा त अलिअलि देखिएको छ होइन, तर तपाईँहरूले भन्नुपर्दाखेरि चाहिँ आम दर्शकले बुझ्ने गरी कसरी भन्नुहुन्छ?
हजुर, अब पहिले त मैले रियाल र रिङ्गेटलाई बुझाउँछु है, दर्शकहरूले धेरैले बुझ्नु भएको छैन क्या। जस्तो हाम्रो नेपाली फिल्महरूमा चाहिँ बुझिने स्विट टाइटलहरू हुन्छ नि, ट्याक्कै एकैचोटिमा बुझिन्छ। यसरी नबुझिने टाइटल यही होला नेपाली फिल्ममा। रियाल रिङ्गेट भन्ने चाहिँ कतिले उच्चारणै गर्न सक्नुहुन्न क्या, जान्नु नै हुन्न। सोच्नुपर्छ रियाल रिङ्गेट भन्नलाई नि सोचेर भन्नुहुन्छ, मिस्टेक हुन्छ कि भन्नुहुन्छ, त्यो तरिकाले भन्नुहुन्छ। मैले नि कति ठाउँ भन्दा नि रियाल रिङ्गेट भन्नुहुन्छ। अब रियाल रिङ्गेट भनेको पहिलो कुरा के हो भने करेन्सी हो, पैसा हो होइन। नेपालमा हामीले नेपाली पैसालाई रुपियाँ भन्छौँ, अमेरिकाकोलाई डलर भन्छौँ होइन। त्यस्तै रियाल पनि तपाईँको कतारको, साउदी अरेबियाको पैसा करेन्सीलाई रियाल भन्छौँ, मलेसियाकोलाई हामी रिङ्गेट भन्छौँ होइन। र अधिकांश हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले एयरपोर्टमा गएर अहिले भर्खर हेरौँ न, लाइन छ क्या रियाल रिङ्गेट कमाउन हो। र उहाँहरूको सपना भनेको त्यही रियाल रिङ्गेटले आफ्नो घर पाल्ने हो, बच्चा बच्ची पढाउने हो, दुई साग टार्ने हो। त्योभन्दा ठुलो सपना रियाल रिङ्गेट कमाउने कसैको पनि हुँदैन होइन। म करोडपति बन्छु, म यो गर्छु, म यो बिजनेस गर्छु, रियाल रिङ्गेट कमाउने मान्छेको सपना त्यो होइन। रियाल रिङ्गेट कमाउने मान्छेको सपना भनेको मेरो घरमा दुई साग खानालाई समस्या नहोस्, मेरो घरको बच्चालाई पढ्नलाई समस्या नहोस्, नाङ्गो नहोस्, बाबुआमा बिरामी हुँदा उपचार गर्न पाऊँ। रियाल रिङ्गेट कमाउने जानेको इच्छा नै यति हो, त्यहाँभन्दा ठुलो इच्छा सायदै हुँदैन। त्यसमा छुटपुट 1-2% जो एजुकेटेड भएर जानुभएको छ, जो राम्रै पोस्टमा जानुभएको छ, जो पढे लेखेर बुझेर जानुभएको छ नि, उहाँहरूले राम्रो तरिकाले राम्ररी गर्नु पनि भएको छ। अस्ति भर्खर हामीले सुन्यौँ भिजिट भिसा काण्ड, त्यो पनि रियाल रिङ्गेटमा पर्छ। कतिजना भिजिट भिसामा लगेर कहाँ लगेर छोडिदिएको छ उनीहरूलाई थाहा छैन कि, मात्र पैसा कमाउने सोच मात्रै छ। र समग्रमा तपाईँलाई भन्नुपर्दाखेरि मेरो घरको कथा, तपाईँको घरको कथा र हाम्रो उहाँ भाइको घरको कथा हो। हरेक घरबाट हरेक घर, एक घर छोड्ने भने कोही न कोही विदेशीकै छन् क्या, कमाउनै विदेशिया छन् नि त, त्यही नै कथा हो। यो फिल्म गर्दै गर्दा मलाई यति नजिकबाट छोएको छ कि मैले देखेको छु, मेरो साथीभाइ देखेको छु, मेरो गाउँको काकाहरू देखेको छु होइन। म बच्चा हुँदाखेरिदेखि देखेको छु, म अहिले यो उमेर हुँदाखेरि पनि देखेको छु। त्यही रियाल रिङ्गेट कमाउन जाने सङ्घर्ष देखेको छु कि, त्यही सङ्घर्षको कथा हो यो। एउटा नेपाली युवा खाडीमा गएर आफ्नो डिग्रीलाई बेचेर बेल्चा हानिरहेको छ क्या।
तपाईँलाई चाहिँ कहीँ यो बिचमा मुभीको काम नहुँदाखेरि बाहिर जाउँ भन्ने लागेन?
लागेको
अनि
थियो, तर म खै गइनँ। म जाउँ भन्ने पनि लागेको हो, सोच पनि आएको हो होइन। यही रियाल रिङ्गेटकै कथाले होला सायद रोकेको, बाँधे होला मलाई होइन। यो रियाल रिङ्गेटको कथा नै त्यस्तै छ, एकचोटि हेरेपछि थाहा हुन्छ यो कुरा। साउन 16मा जसले हेर्नुहुन्छ, त्योभन्दा पछाडिको डेटहरूमा जसलाई जुन टाइममा मिल्छ उहाँहरूले गएर हेर्नुहुन्छ नि, गहभरि आँसु लिएर निक्लिनुहुन्छ। अझ जसको सन्तान चाहिँ बाहिर छ नि, यहाँनिर उहाँको परिवार उहाँले हेर्नु भने त सायद थामिनुहुन्न होला उहाँहरू। अझ जो चाहिँ खाडीमा हुनुहुन्छ नि, त्यहाँ बसेर हेर्नु भने त उहाँहरू भक्कानिनुहुन्छ, म किन यहाँ आएँ, के को लागि यहाँ आएँ, बरु पसिना त म मेरै देशमा पनि बगाउँदा हुन्थ्यो नि, किन उहाँले त त्यो दुःख गरिराख्नु भएको छ, त्यही दुःख त हामीले देखायो हो नि त होइन। कतिजना गलत बाटोबाट जानुभएको छ, त्यो गलत बाटोबाट जानु हुँदैन है भन्ने पनि सन्देश छ। एउटा सन्देशमूलक फिल्म हो। फिल्ममा मनोरञ्जन त चाहिन्छ नै, त्यो त छँदैछ होइन। र एउटा किताब हो यो रियाल रिङ्गेट, एउटा किताब हो। किताब पढ्दा जति मजा आउँछ नि, किताब पढ्नेलाई थाहा हुन्छ क्या होइन। जो रेगुलर किताब पढिराख्ने बानी भएको हुन्छ, नसा लागिसकेको हुन्छ, उसलाई किताब पढ्न पाएन भने छटपटी हुन्छ, ड्रगिस्ट जस्तो होइन। यो पनि एउटा किताब हो। फिल्मको माध्यमबाट किताब पढे जत्तिकै मजा आउँछ।
है, नितालाई लाग्छ रियल रिङ्गेटप्रति दर्शकहरूको चासो आकर्षण एकदम छ भनेर?
यस्तो हो, सुरुवात पब्लिसिटीको त भर्खर हुँदैछ होइन, कतिजनालाई थाहा छ, कतिपय दर्शकलाई थाहा छैन होला रियल रिङ्गेट भन्ने फिल्म पनि आउँदैछ भनेर। अब तपाईँहरूको जस्तो यसरी के अरे हामी मिडियामा आउँछौँ, इन्टरभ्यू दिन्छौँ, बोल्छौँ, तपाईँहरूको सामाजिक सञ्जालबाट त्यो ठाउँसम्म पुग्ने हो नि त। भर्खर त हाम्रो पब्लिसिटी स्टार्ट भइरहेछ। भनिसके पछाडि केही समयपछि मजाले थाहा हुन्छ दर्शकलाई, र जसले हेर्नुभएको छ उहाँहरूले फिल गर्नुभएको छ, राम्रो कमेन्टहरू गर्नुभएको छ, यो किसिमको फिल्म रहेछ, ट्रेलर मन पर्यो भनिदिइराख्नु भएको छ। त्यही हो, फिल्मको भविष्य थाहा हुँदैन कि हामीले अहिले अवलोकन गरेर ए ठिकै होला कि, ए चल्दैन कि, ए भयङ्कर होला कि, ए बवाल हुन्छ कि थाहा हुँदैन। त्यो कसैले पनि भन्न सक्दैन रहेछ कि होइन
अब भविष्य चाहिँ एकदम राम्रो होस् भन्ने शुभकामना, आशा राखौँ होइन।
भन्ने शुभकामना। हामीले कोसिस मात्र गर्ने हो, सकेसम्म दर्शकको मन मस्तिष्कमा बसोस् भनेर हामी अब त्यो अनुसारले पब्लिसिटीमा लाग्नुपर्छ कि यो फिल्म आउँदैछ भनेर चाहिँ। हजुर,
सबैजनाले यो साउन्डको हजुर।
जस्तो अहिले वर्ल्डमा नि कन्टेन्ट बिकिरहेछ क्या। तपाईँको इन्डियामा पनि हेर्नु न, स्टारहरूको फिल्म भन्दा कन्टेन्टलाई बेसी प्राथमिकता दिइरहेछ दर्शकहरूले। टुवेल्भ फेल भन्ने फिल्म हेर्नुभयो होला, एउटा सानो कन्टेन्ट हो क्या, दर्शकलाई छुनु पऱ्यो। तपाईँको लापत्ता लेडी भन्ने एउटा सानो बजेटमा बनाएको सानो हो क्या, दर्शकले फिल अहिले भनेको कस्तो भने म फिल्म हेर्दैछु भने मैले त्यो चिजलाई फिल गर्न सकेँ भने नेपालमा पनि त्यही नै हो, बाहिर पनि त्यही नै हो होइन।
फिल गर्नु पर्यो।
कन्टेन्टलाई दर्शकले फिल गर्नु पऱ्यो, जसले फिल गर्न सक्छ, जुन फिल्मलाई फिल गर्न सकिन्छ एज अ दर्शक, त्यो फिल्म राम्रै भइरहेछ। र मलाई आशा छ, हामीहरूलाई, हाम्रो टिमलाई आशा छ, रियल रिङ्गेटले चाहिँ दर्शकलाई प्रत्यक्ष फिल गराइदिन्छ क्या।
र हामीले अब हुन त हेर्न पो सानो कन्टेन्ट अथवा सानो सानो कलाकार अथवा भन्ने हुन्छ होइन, तर त्यस पछाडिको मेहनत त
होइन, सानो कन्टेन्ट होइन नि, देशको सबैभन्दा ठुलो कन्टेन्टै रियल रिङ्गेट हो।
भन्न खोजेको चाहिँ जति पनि अब चलेको ट्रेन्डको कुरा गरौँ न, अहिले अब बलिउडमा एकदम नयाँ कलाकारहरूको फिल्म चलिरहेछ भन्ने तर उनीहरूको कति मेहनत गर्यो होला, कति वर्ष उनीहरूले अन्डरग्राउन्ड बसेर काम गर्यो होला, अथवा त्यो सेटमा कति काम गर्यो होला, डिरेक्टर र स्क्रिप्ट राइटरले कतिवटा स्क्रिप्ट चाहिँ के भन्छ वर्कआउट गर्यो होला, त्यो किसिमको मेहनत हामी नेपाली फिल्म मेकरहरूले गरिरहेछौँ जस्तो लाग्छ नितालाई एज अ मेकर र अब हुनेवाला निर्देशक भएको हिसाबले अभिनेत्रीमा त अनुभव नै छ होइन, त्यो किसिमको मेहनत हामी गर्छौँ जस्तो लाग्छ? जति पनि हामी उदाहरण दिन्छौँ नि बलिउड हलिउडको होइन,
बलिउड हलिउडको यस्तो हुन्छ कि जुन कुरामा पनि जस्तो उहाँहरूले वर्षौँदेखि मेहनत लाएर जुन तरिकाको फिल्म बनाउनुहुन्छ, हाम्रो पनि नेपालमा छ, नभएको होइन होइन। अब अहिले स्क्रिप्टलाई टाइम दिनको लागि मिनिमम पनि 1 वर्षदेखि 6 महिना चाहिन्छ मजाले स्क्रिप्टको लागि मात्र, कि त्योभन्दा पछाडि अब भ्याइँदैन कि, अब गर्न सकिन्न कि होइन। स्क्रिप्ट भने स्टोरी भने त क्रिएसन हो नि त, क्रिएसन त भ्याट्ट आउँदैन, त्यो त सोच्नु पर्यो, कुन बेला आउँछ भन्ने नै थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि टाइम चाहिँ लाग्छ। तर जुन किसिमको बलिउडमा वर्कआउट हुन्छ त्यो किसिमको नेपालमा पनि हुन्छ। तर नेपालमा अझै पनि केही फिल्महरू त चले, चलचित्रहरू त चले, तर पनि पैसालाई हामी मध्यनजर गर्छौँ क्या, फिल्म कति बजेटको होइन, हामीले एउटा हजुर कति कमायो, अनि त्यस पछाडि एउटा आर्टिस्टलाई लिइसके पछाडि त्यो आर्टिस्टलाई अरू फिल्म खेल्न दिनु भएन, त्यो एउटा प्रोजेक्टमा इन्भल्भ गराइराख्नु पर्यो 1 देखि 1.5 वर्ष 2 वर्षसम्म।
कति कमायो होइन,
यो वातावरण हाम्रो इन्डस्ट्रीमा अलि छैन, किनभने होला कतिजनाले राम्रै पैसा लिइराख्नु भएको छ, काम गरिराख्नु भएको छ, होला कसैको राम्रो राम्रो चलचित्र चलिरहेछ, करोडौँ क्लबमा गइरहेछ, तर सबैको स्थिति त्यो छैन नि त। अझै पनि हामीले इन्भेस्ट गर्नलाई सोच्नै पर्छ, सोचेरै अगाडि बढ्नुपर्छ। त्यो भएर आफ्नो हातमा आफूले झ्याप्प राख्न नसक्ने भएर चाहिँ बलिउड लेभलको चाहिँ अलिक सकिँदैन कि भन्ने मात्र हो। तर पनि क्रिएटिभिटीको कुरा गर्नुहुन्छ भने नेपालमा धेरै क्रिएटर मान्छेहरू हुनुहुन्छ होइन, स्टोरी राइटर पनि हुनुहुन्छ, फिल्म मेकर पनि हुनुहुन्छ, स्टोरी पनि छ, मेन कलाकार पनि यत्रो हुनुहुन्छ।
कलाकारहरू पनि हुनुहुन्छ होइन।
त्यही कारणले गर्दाखेरि हामीले एउटा प्रोजेक्टलाई वर्षौँ दिन सक्दैनौँ कि जस्तो चाहिँ मलाई लाग्छ। हामीले बाँध्न सक्दैनौँ क्या सबै टिमलाई, किनभने इफोर्ट कस्तो हुन्छ भने सबैलाई त पारिश्रमिक त दिनु पर्यो, तर हामीले 1.5 वर्षसम्मको पारिश्रमिक दिनु पऱ्यो नि त, त्यो बजेट अझै पनि प्रड्युसरलाई गाह्रै छ।
प्रड्युसरको फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो ह्रस्व दीर्घबाट? लगभग हलहरूबाट पैसाहरू
प्रड्युसरको अहिले सम्झिँदा चाहिँ मजा आउँछ होइन,
त्यति बेलाको सम्झिँदाखेरि चाहिँ
त्यतिखेर सम्झिँदाखेरि चाहिँ एज एउटा प्रड्युसर भइसकेपछि राजनीति गर्न पनि जान्नुपर्ने रहेछ भन्ने सिकियो
राजनीति गर्न सिकियो। के कसरी गर्नुपर्ने रहेछ?
होइन, राजनीति पनि गर्नुपर्छ भन्ने सिकियो, अनि आफू स्ट्रङ हुनुपर्छ भन्ने पनि सिकियो, अनि इमोसनली कसैको कुरामा लाग्नुहुन्न रहेछ, किनभने म बिजनेस गर्न आएको हो नि त, म समाजसेवा गर्न आएको होइन यो फिल्डमा होइन, बिजनेस गर्न आएको भएको कारणले गर्दाखेरि चाहिँ जस्तो सुकै सिचुएसनमा पनि म लड्छु भन्नुपर्ने रहेछ। यहाँ मन र दिमागले काम गर्दैन, यहाँ लड्नुपर्ने रहेछ भन्ने चाहिँ सिकियो। त्यतिखेर चाहिँ म नर्भस नै थिएँ होइन, अर्कै थियो मेरो माहौलै अर्कै थियो, किनभने यत्रो प्रोजेक्ट गरेको छ, के होला कसो होला भन्ने थियो, ह्यान्डल गर्न गाह्रो भइरहेको थियो। तर सिकियो, धेरै कुरा सिकियो नि त, एक्सपिरियन्स यस्तो भयो कि अहिले केही समय पछाडि यति आनन्दको जिन्दगी मेरो हुन्थ्यो भने म त्यतिखेर किन के अरे स्ट्रेस लिइरह होला भन्ने चाहिँ फिल हुन्छ। अब गर्ने कामहरूमा चाहिँ
तर स्ट्रेस नलिएको भए फेरि त्यति हुँदैन थियो पनि कि रिजल्ट?
नै जस्तो कि होइन, जस्तो कि ठुल्ठुलो मेकर जस्तो मभन्दा अगाडिका जुन राम्रो चलचित्रहरू बनाइराख्नु भएको छ, ठुलो ब्यानरका जो हुनुहुन्छ नि उहाँहरू धेरै स्ट्रेस लिएको देख्दैन क्या मैले, किनभने उहाँलाई बानी परिसकेको छ फिल्म बनाउने होइन, कुन तरिकाले गर्ने, के गर्ने, कसो गर्ने, कहाँ के गर्नुपर्छ सबै थाहा छ। तर म बिचरा मलाई त केही थाहा थिएन नि त, म त सिक्दै थिएँ, त्यो भएको कारणले पनि स्ट्रेस भयो होला त्यो टाइममा। इफ
एकदमै स्ट्रेस भएको रिजन कुनै त्यस्तो छ? यसले चाहिँ मेरो त दिमागै उडाएको थियो भन्ने?
नै फिल्म हल रिलिज हुँदैखेरि हो होइन, हल रिलिज हुँदैखेरि चाहिँ विभिन्न किसिमको हवाईहरू आएर जे पाए त्यही भन्ने, या हलको टाइमिङहरू नमिल्ने होइन, फिल्मको सो नै भाड्न खोज्ने टाइपको यस्ता यस्ता कुराहरू रिलिजको टाइममा पनि त्यस्तै भयो।
हो?
अनि कस्तो हुँदो रहेछ भने मैले आज पनि फिल गर्छु कि त्यो कुरा, जब एउटा नयाँ मेकरले फिल्म बनाउँदैछ, फेरि फिल्म बनाउँछु भन्छ, अनि अरू फिल्मको दबाब दिइन्छ क्या। जस्तो रियल रिङ्गेटै आउँदाखेरि लकिली हाम्रो फिल्म कुनै फिल्मसँग जुधेको छैन, सायद अरू फिल्म भइदिएको भए त्यो ठुलो फिल्मसँग जुत्न लाग्यो भन्छन् कि, पहिले डिमोटिभेट हुने कुराहरू गरिदिन्छन् कि वरिपरिका मान्छेहरूले नै होइन। अनि मैले पनि आफ्नो फिल्मको कुनै अनाउन्स गरिदिएँ भने या के गरेँ भने ए त्यो टाइममा यत्रो यत्रो फिल्महरू आउँछ भनिदिने, डिमोटिभेट हुने काम गरिदिने कि डाइरेक्ट नै, ए म त केही रहेनछु कि क्या हो, म त केही गर्नु सक्दैन कि क्या हो भन्ने चाहिँ पारिदिँदो रहेछ। अब चाहिँ त्यो फिल हुँदैन, त्यो रहेछ भन्ने फिल भयो। अब चाहिँ त्यो हुँदैन, अब चाहिँ सिकिँदैछु, अझै सिक्दैछु बिस्तारै। तर प्रड्युसरको पीडा बुझ्नुलाई चाहिँ कलाकार एकचोटि प्रड्युसर हुनै पर्ने रहेछ।
ए अब त तपाईँ भइरहनु भएको छ।
त्यही भएर चाहिँ मैले बिचरा, म त मनदेखि हर्टदेखि नै के थाहा छैन मलाई सबैको फिल्म चल्दै हुन्थ्यो, राम्रो भइदियो हुन्थ्यो भन्ने फिल हुन्छ क्या मलाई चाहिँ।
दुईवटा मुभी अनाउन्समेन्ट भइसकेको छ होइन?
कसैको फिल्म यस्तो डम भइदियो हुन्थ्यो या यसलाई नराम्रो भइदियो हुन्थ्यो भनेर दुश्मनी किन नहोस् त्यो फिल हुँदैन क्या मलाई। यो फिल्म बनाउनु भनेको ठुलो कुरा हो, ठुलो चुनौती हो। वर्ल्डमा 5 कि 6 नम्बरमा पर्छ अरे गाह्रो काम मध्येमा होइन, चाहे जस्तो सुकै फिल्म बनाऊ।
अनि हलबाट पैसा उठ्न पनि सजिलो छैन भन्छ नि, हो रहेछ?
हलबाट पनि टाइम लाग्ने रहेछ,
हो?
टाइम लाग्ने रहेछ हलबाट पनि पैसा बिस्तारै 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 बिस्तारै।
अहिले उठिसक्यो कि सबै के छ?
अहिले त आइसक्यो, अहिले त सबै चिज भइसक्यो फाइन होइन, तर टाइम लाग्दो रहेछ, भन्ने बित्तिकै नआउँदो रहेछ।
अनि त्यो मुभी रिलिज भइरहेको बेलामा चाहिँ शुक्रबार, शनिबार अथवा अझै राम्रो चल्यो भने आइतबार, सोमबार, दोस्रो शुक्रबार, शनिबार एक दिनमै 80 लाख, 1 करोड, 1.5 करोड कमायो भनेर आउँछ नि, त्यो साँच्चीकै पाइँदो रहेछ कि के रहेछ?
होइन, त्यो जति कमायो त्यो त पाइन्छ नै होइन, नपाइने होइन, तर धेरै ट्याक्स भन, 50% हललाई भन, यो भन त्यो भन भनिसके पछाडि चाहिँ ठिकै छ, त्यसरी भएर आउँछ नि त, सबै चिज काटिन्छ नि त।
ए।
काटिसके पछाडि प्रड्युसरको हातमा पर्ने कति नै हो र, त्यो छ गाह्रो चाहिँ।
तपाईँलाई चाहिँ फिल्म बनाउन मन लागेको छैन? तपाईँ त व्यवसायी पनि भइसक्नु भएको रहेछ।
मैले फिल्म बनाइसकेँ हो नि,
बनाइसक्यो।
चलेछ बतास सुस्तरी तपाईँले आफैले बनाउनु भएको थियो?
बनाइसकेँ, प्रड्युसरै हामी नै हो नि।
भनेको तपाईँको साँच्चीकै खल्तीबाटै गएको थियो पैसा?
अनि शिव रेग्मी सर हुनुहुन्थ्यो होइन, को हुनुहुन्थ्यो?
होइन नि,
होइन, नयाँ डाइरेक्टर हुन्थ्यो,
ए हो,
नयाँ डाइरेक्टर हुनुहुन्थ्यो।
नयाँ डाइरेक्टर हुन्थ्यो।
मलाई त्यो फिल्म चलेको चाहिँ I think 2-3 वटा मुभीसँग त्यतिखेर क्लासिक प्रेम गीत चलेछ बतास सुस्तरी भन्ने जुधेको थियो है।
पहिलोचोटि नजुतेको सायद यो मात्रै हो। सो सिम्पल गर्दा पनि तिनटै फिल्म थियो सायद, त्यतिखेर पनि तिनटै थियो। अहिले यो सिङ्गल थर्ड मुभी हो।
यो तपाईँको थर्ड मुभी है? एकदमै कम मुभी गर्नुभएको रहेछ
धेरै नै कम, धेरै नै कम गऱ्यो।
है? त्यही त भनेपछि त तपाईँ त किनभने जस्तो प्रदीप दाइले स्क्रिप्ट लेख्दाखेरि पनि वर्षको दुईवटा मात्रै फिल्ममा काम गरेको भए पनि धेरै हुन्थ्यो नि होइन र?
होइन, मलाई कस्तो लाग्थ्यो भने अहिले पनि भनौँ न होइन, फिल्म गर्दै गर्दाखेरि नि मैले गरेको क्यारेक्टर मलाई चित्त बुझोस् पहिलो कुरा होइन, अनि मलाई चित्त बुझेपछि दर्शकलाई चित्त बुझाउन सक्छु कि भन्ने एउटा मलाई भान हुन्छ। मैले अघि पनि भने यही फिल्म अहिले जुन रिलिज हुँदैछ रियल रिङ्गेट 16 गतेदेखि, यो फिल्म गर्दाखेरि मलाई एक किसिमको अर्कै खालको ऊर्जा थियो कि जब फिल्म रोक्यो नि त्यो ऊर्जा हराउँदै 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 गयो कि फेरि यही फिल्मले नै ऊर्जा थपेर ल्यायो मलाई होइन। जसरी यो फिल्म अहिले यो ठाउँमा पुगेको छ, यो फिल्मको कन्टेन्टले यो टाइम मागेको छ होइन। त्यतिखेर कम मान्छे जान्थ्यो होला, अहिले तपाईँ एयरपोर्ट, मैले अघि भने एयरपोर्टमा हेर्नुभयो भने चप्पल नलाउनेदेखि लिएर तपाईँको सुटेड बुटेड एउटा त्यो लाइन छ क्या, मजदुर जाने लाइन यता छ, तपाईँको मालिक जाने लाइन यो छ, त्यहाँ गएर हेर्नु न आँखाबाट आँसु आउँछ, छुट्याइदिएको छ।
मालिक जाने लाइन अर्को छ।
कन्ट्री जाने र होइन, गल्फ कन्ट्री जाने अनि वर्करहरू बिचरा उहाँहरूलाई गर्ने व्यवहारै एयरपोर्टदेखि नै थाहा हुन्छ क्या।
हो, यही हो रियल रिङ्गेट, यही हो कि
अनि जब मलेसिया या कतै पुग्नुहुन्छ नि उहाँहरू कस्तो भेडा बाख्रा राखे जस्तो कुनातिर कोच्याएर राखिदिन्छन् कि लाग्छ कि त्यो मान्छेहरू त्यो एयरपोर्ट घुम्नु पनि क्यापेबल छैन जस्तो फिल गराइदिन्छन्। अनि क्याप टोपी लगाइदिने, त्यो चिनोस् भनेर हो, आफ्नो स्टाफहरू चिनोस् भनेर हो, तर पनि अर्कै किसिमको बिहेभियर चाहिँ गरिँदो रहेछ कि एयरपोर्टदेखि नै थाहा हुन्छ।
भनेपछि यो अलिकति सपना देख्नेहरू र फेलियरहरू भनौँ न को कथा हो अलिकति के कस्तो?
होइन। फेलियर पनि नभनौँ, फेलियर भन्न नि मिल्दैन। तपाईँको मैले अघि तपाईँलाई एउटा प्रसङ्ग जोडेको थिएँ, नेपालमा पढे लेखेका ब्याचलर मास्टर गरेका युवाहरूलाई खाडीले लेबर बनाइरहेछ क्या। यहाँ दुःख गरेर पढेका छन्, दिनरात नभनी बाबुआमाले पढाएको छ, ब्याचलर गरेको छ, मास्टर डिग्री सर्टिफिकेट हातमा छ होइन। छैन त नेपालमा अपर्च्युनिटी छ त छैन नि, जागिर दिन सरकारले जागिर दिन सकेका छैन। बिजनेस गर्दाखेरि तपाईँको 7वटा ट्याक्स तिर्नु पर्ला, 5वटा तिर्नु पर्ला, हरेक ठाउँ ट्याक्स तिर्नु पर्ला होइन। बिजनेसमा गाह्रो छ, बिजनेस त मैले पनि गरेको छु।
होइन कतिले भन्छन् कि फेरि, होइन कतिले भन्छन् कि फेरि जस्तो कि गरेका छन् यहाँ मान्छेले आफैले के गरेका छन्, सानोतिनो बिजनेस गरेर बसे हुन्छ होइन, बाहिर किन जानु पर्थ्यो र आफ्नै देशमा के हुन्छ भन्छन् कि। तर गर्नलाई पनि, इन्भेस्ट गर्नलाई पनि त पैसा चाहियो नि त, सबैको परिवार सम्पन्न हुन्छ भन्ने हुँदैन, खोज्छ जागिर नै के मान्छेले।
जस्तो म छु नि, मलाई चाहिँ बाहिर जानु पऱ्यो भने अहिले म तपाईँ उहाँ जो होस् न, बाहिर जानु पऱ्यो भनेर तपाईँ आफन्त रिलेटिभसँग पैसा माग्नु कि 5-5 लाख रुपियाँ माग्नु, तपाईँ 50 लाख रुपियाँ जुट्छ। तपाईँ म यहाँ बिजनेस गर्छु भनेर 1-1 लाख रुपियाँ माग्नु, 5 लाख रुपियाँ जुट्दैन।
तपाईँले केही त्यस्तो एक्सपिरियन्स छ यस्तो?
मेरो पनि छ, मैले देखेको पनि छु।
तपाईँको आफ्नै एक्सपिरियन्स है?
बाहिर जान भनेर त मागेको छैन मैले, म बाहिरै गएको छुइनँ होइन। बिजनेस गर्न त मैले मागेँ होला नि त होइन।
के भन्नुभयो?
यही भन्दा भने पनि अब सिधा सबैलाई थाहा भएको कुरा, ठिक छ हेरौँ न, छैन नि अहिले, भए त दिन्थेँ।
यहाँ आउने त्यो पक्का पक्की नभएर होला कि भनेको रिटर्न इन्भेस्टमेन्ट रिटर्न।
एक्ज्याक्टली मैले भन्न खोजेको कुरा यही हो। यहाँ बिजनेस गऱ्यो भने डुब्छ होइन, रिटर्न आउँदैन, यसले तिर्न सक्दैन, चाहेर पनि तिर्न सक्दैन। बाहिर गयो भने त पक्का पैसा कमाउँछ, पक्का रिटर्न हो पैसा। अमेरिका गयो, अस्ट्रेलिया गयो, क्यानाडा गयो, दुबई कतारै गयो, फिक्स पैसा त छ नि त। जस्तो नेपालमा पनि जाइरहनु भने फिक्स त छ नि त, 5 रुपियाँ आयो भने फिक्स आयो नि। तर बिजनेसमा टुङ्गो छैन क्या। यहाँ एक किसिमको सिन्डिकेट पनि छ बिजनेसमा होइन। अनि गर्ने के त, सर्टिफिकेट बोकेर त खानु पुग्दैन नि त। मास्टर ब्याचलर जेसुकै हो, सर्टिफिकेट त छ, बाबुआमाले पढाएको छ। अहिले तपाईँ हेर्नु न, 12 पढ्दा पढ्दैको बच्चाहरूले ढाडमा लेख्छ अबको यात्रा अस्ट्रेलिया भनेर क्या, देख्नुभयो होला, न्युजतिर पनि आउँछ बेला बेलामा।
तर मलाई ठ्याक्कै 12-13 वर्ष सो सिम्पल कति वर्ष अगाडि रिलिज भएको थियो?
यो 2012मा हो क्या
12 भनेपछि 24 12।
हो। त्यतिखेर मलाई पनि अस्ट्रेलिया जाने रहर थियो कि,
त्यही त सो सिम्पल मलाई त्यसै लाग्छ। I think Shiv Regmi सरको, स्वर्गीय शिव रेग्मी सरको फिल्म थियो। तपाईँ दुईजना
उहाँको डाइरेक्सन गरेको अन्तिम फिल्मै त्यही हो।
अन्तिम फिल्म थियो उहाँको। I think छोरी पनि कास्ट हुनुभएको थियो है।
हो हो
तपाईँ पनि नवनायककै रूपमा आउनु भएको थियो।
हामी दुईजना डेब्यू हो,
जो त्यतिखेर राम्रो नै हाइप थियो त्यो फिल्मको।
राम्रो चल्या पनि हो,
अनि कमर्सियली ठिकठाकै भयो त्यति
कमर्सियली राम्रै भयो।
राम्रै भनेको जति सोचेको त्यति चाहिँ भएन जस्तो लाग्छ मलाई।
होइन, सोचे जस्तो त तपाईँको केही पनि हुँदैन अब होइन।
मैले बुझ्न चाहेको चाहिँ तपाईँलाई त्यति बेला कस्तो भएको थियो भनौँ न, किनभने तपाईँले एउटा नवनायक शिव रेग्मीको फिल्मबाट डेब्यु गर्दै गरेको, अझ उहाँको छोरीसँग होइन?
त्यतिखेर फिल्म रिलिज पछाडि अहिले त डाइरेक्टर पनि बित्नुभयो, प्रड्युसर पनि बित्नुभयो होइन,
हो, केशव भट्टराई सर। हो,
दुईजनै अहिले यो धरतीमा हुनुहुन्न, सम्झ्यो उहाँहरूलाई है। मलाई केशव दाईले यो फिल्म रिलिज भए पछाडि म दाई फिल्म गर्दिनँ भनेको थिएँ। कारण के थियो, शिव रेग्मी सरको अर्को एउटा बिग प्रोजेक्ट थियो जुन इन्डियामा सुटिङ हुनेवाला थियो होइन। अनि सरले चाहिँ बाबु अरू अहिले काम नगर भन्ने एउटा स्क्रिप्ट दिनुभएको थियो मलाई। असिस्टेन्ट अहिले हुनुहुन्छ मुस्कान, उहाँ आफै अहिले डाइरेक्टर भइसक्नुभयो।
मुस्कान ढकाल।
मुस्कान, प्रमोदलाई यो क्यारेक्टरमा यसरी प्रिपेयर गर, यो प्रमोदले गर्छ। अब पहिले अरू नै कोही त्यतिखेर चलेको एक्टर हुनुहुन्थ्यो, मसँग काम गरेपछि चाहिँ उहाँले त्यो स्क्रिप्टै मलाई दिनुभएको थियो। मुस्कानले मलाई टेलिङ गरेको थियो कि, अनि मैले अनि त्यो राम्रो प्रोजेक्ट पाएको थिएँ। अब मलाई जो मान्छेले डेब्यू गराएको छ उहाँ त मेरो लागि त गडफादरै हो नि त होइन। उहाँले भनेको कुरा नै नभन्ने कुरा पनि थिएन र एउटा बिग प्रोजेक्ट थियो र एकदमै इन्डियामा सुटिङ हुने, त्यतिखेर त सायदै इन्डियामा सुटिङ हुन्थ्यो होला। उहाँले टोटल फिल्म बम्बईमा सुटिङ गर्ने प्लानिङ थियो उहाँको होइन। अनि इन्डियाको आर्टिस्ट र नेपालको आर्टिस्ट मिक्स गराएर काम गर्ने कुरो भएको थियो। म त्यसको वर्कआउटमा थिएँ। त्यो कुरा केशव दाईलाई पनि थाहा थियो होइन। अनि केशव दाईले डेब्यू गराएको भएर केशव दाईको प्रोड्युसर साथीहरूले चाहिँ तेरो हिरोलाई मेरो फिल्म खेलाइँदैन भनेर एक किसिमको प्रेसर आउँदो रहेछ। केशव दाई म नउठिकनै घरमा हुनुहुन्थ्यो क्या, प्रमोद एउटा फिल्म गर्दैन यार, मलाई साह्रै दिक्क लगाइसक्यो भने फलानुले तेरो हिरो होइन फोनै उठाउँदैन, गराउनु पऱ्यो क्या। मलाई एक दुई ठाउँ आफैले बाइकमा हालेर लिएर पनि जानुभएको छ प्रोड्युसरको घरमा, मैले नाम लिन चाहिनँ, अब बितेको कुरा हो होइन। फिल्म गराउनलाई एकदमै जोड गर्नुभएको थियो मलाई, तर मेरो टार्गेट चाहिँ अर्कै थियो कि अहिले पनि मेरो टार्गेट जुन टार्गेट छ टार्गेटमै हिँड्ने मान्छे हो म होइन। शिव रेग्मी सरको प्रोजेक्टमा म थिएँ, अचानक शिव रेग्मी सर बिरामी हुनुभयो त्यही टाइममा होइन। उहाँलाई अब किडनीको समस्या भएको थियो। म हस्पिटल, ओम हस्पिटलमा भेट्न जाँदाखेरि पनि शिव सरले म सुन्दैछु केशवले फिल्म खेलाउनलाई लिएर गएको थियो अरे, गर्दा हुन्छ समस्या छैन, तर अब गर्ने फिल्म चाहिँ यही हो भन्नुहुन्थ्यो क्या। उहाँले नगर पनि भन्नु भएन, तर अब गर्ने फिल्म यो है, तेरो चाहिँ तेरो भविष्य यसमा छ भन्नुहुन्थ्यो। सर बित्नुभयो, सर बिते सँगसँगै मेरा धेरै सपनाहरू सरसँगै गए क्या, शिव सरसँगै गए। त्यस पछाडि मलाई फिल्मको अफर आएन। हेर्नुहोस्, अब झुट बोलेर केही हुँदैन। शिव सर जब बित्नुभयो त्यस पछाडि मलाई फिल्मको अफर किन आएन भने मैले त बिचमा धेरै फिल्महरू छोडेको थिएँ क्या। प्रोड्युसर र डाइरेक्टरलाई के इगो भने यसले मेरो फिल्म छोडेको छ, यसलाई किन खेलाउने। अब धेरैजना मलाई सिद्ध्याउन लाग्नुभयो क्या, र धेरै सफल पनि हुनुभयो उहाँहरू। र म आफूले कमब्याक गर्नलाई मैले फिल्म बनाएको,
चलेछ बतास सुस्तरी,
आफू कमब्याक हुनलाई गरेँ हो। मैले 2-4 वर्ष पछाडि मलाई नलिने परिस्थिति मैले बुझेँ नि त। नलिने किन भन्दाखेरि मैले अब उहाँहरूको फिल्म गरिनँ, त्यो इगो लिनु पनि राम्रो चाहिँ थिएन, किनभने मैले किन गरिनँ भन्दा म कुनै प्रोजेक्टमा आबद्ध थिएँ नि त। अब शिव सर बित्ने बित्तिकै म कलाकार नरहने कुरा पनि त रहेन नि होइन र। म त फिल्म क्षेत्रकै लागि भनेर एक्टिङ सिकेँ, यसैको लागि भनेर प्रिपेयर भएर बसेको मान्छे हो। शिव सरसँग एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट बनेन। सायद त्यो प्रोजेक्ट बनेर रिलिज भएको थियो भने फेरि उहाँहरूले मलाई खोज्नुहुन्थ्यो होला, जसरी सो सिम्पल पछाडि खोज्नु भएको थियो नि। अनि त्यो ग्यापलाई मेट्नलाई मैले आफै फिल्म बनाएको क्या, दाजुभाइ मिलेर। ल अब मलाई नलिने नै रहेछन् इन्डस्ट्रीमा, नलिने रहेछ भनेर फिल्म बनाएँ। अनि चलेछ पछाडि मलाई फेरि कुराहरू आउनु थाल्यो,
चलेछ पनि चलेन है त्यति बेला है।
राम्रो चलेन। सो सिम्पल जति चल्यो त्यति पनि चलेन, चलेछ राम्रो चलेन।
त्यति बेला त तपाईँ एज अ इन्भेस्टर पनि हुनुहुन्थ्यो नि त, कसरी?
हजुर, अघि निताले भनेन राजनीति, अघि निताले भनेन राजनीति, निताले अहिले बुझ्यो नि होइन, मैले त्यतिखेर बुझेँ। एउटा हलमा, अब यो कुरा मैले आजसम्म भनेको छुइनँ, मैले तपाईँको प्रोग्राम मार्फत भने, एउटा हलमा मेरो साथीभाइहरू जो मसँग नजिक हुनुहुन्छ उहाँहरू जानुभयो, टिकट काट्नलाई टिकट माग्नु हो, चलेसको टिकट माग्नुभयो, हाउसफुल छ फिल्म त टिकटै छैन भन्ने हो उनीहरूलाई होइन, हाउसफुल छ, हाउसफुल छ, टिकट छैन भन्ने हो। अनि फलानु फिल्मको टिकट छ, फलानु फिल्म हेर्नु न त भन्ने हो।
अनि उनीहरूले के भन्यो भने होइन, उनीहरू फिल्म हेर्न भन्दा नि मेरो फिल्म हेर्न गएको हो क्या, अरू फिल्म हेर्न गएको होइन नि त। हे प्रमोदको फिल्म हो नि हेर्ने, नभए फर्किने भनेर हिसाबले गएको। अनि केटाहरू खुसी भयो क्या, ए मेरो साथीको फिल्म त हाउसफुल पो भएछ त भनेर मलाई फोन गऱ्यो। म कुन हलमा थिएँ होइन, अनि फोन गर्दाखेरि के भयो भन्दाखेरि तेरो फिल्म हाउसफुल रहेछ यार, भरे पार्टी है यहाँनिर, पार्टी गर्नुपर्छ आज, हाउसफुल हो तेरो, ल बधाई छ भने। मलाई थाहा छ फिल्म चलेको छैन क्या, त्यो त मलाई थाहा छ नि त एज अ प्रड्युसर। यसले अघि निताले भनिरहेको थियो नि, मलाई थाहा छ फिल्म चले कहीँ पनि चलेको छैन, राम्रो टिकट गइरहेको छैन, तर हाउसफुल चाहिँ कुन हलमा, फलानु हल भन्ने हो। म हलको नाम पनि लिइनँ ल, म हलको नाम पनि लिन चाहिनँ, काठमाडौँकै हल हो, यही पेरिफेरीको हल हो होइन। म गएँ, त्यही हलमा गएँ, म विदिन 15 मिनटमा पुगेँ। म आफैले टिकट मागेँ कि, मलाई के भन्यो भने टिकट हाउसफुल चलेछको, अर्को फिल्मको टिकट छ, अर्को फिल्म, उसलाई जे भन्यो मलाई पनि त्यही भन्यो कि। अनि मैले के गरेँ भने हाउसफुलै भएछ कि क्या हो भन्ने मलाई पनि लागेर म अनि हलमा गएँ हेर्नु। अब मास्क सास्क खोलेँ, गेट तानियो, चिन्नुभयो त्यहाँको म्यानेजरहरूले अथवा को हुनुहुन्थ्यो। म मेरो हल, मेरो जुन फिल्म चलिरहेको छ त्यो हल भिजिट गर्छु भने, हुन्छ जान्नु भने म माथि गएँ। गएर हेर्दा फिल्म सुरु भइरहेछ। अगाडि गएर हेर्दै हेरेँ, अँध्यारो अँध्यारो थियो। बिस्तारै हेर्दै जाँदा दर्शक जम्मा कति थियो थाहा छ तपाईँलाई? 10 जना थियो। मैले टाउकै गनेँ क्या, किन टिकट बेचेन त भन्नु नि त्यो फिल्मको। होला हाउसफुल नहोला, मेरो साथी 7 जना थिए, 7 जनाले त फिल्म हेर्थ्यो होला नि त, किन उहाँहरूलाई हेर्न दिएन त होइन? यो राजनीति हो कि। अघि उसले यतिखेर बुझ्यो, मैले त्यतिखेर फिल्म फेरि पनि बनाउँथेँ कि, म यो राजनीतिमा लड्न सक्दिनँ जस्तो लागेर मैले फिल्म नबनाएको।
है, त्यो कसले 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 अपोजिट फिल्म मेकरहरूले
त्यो यस्तो अब जे थियो भइसक्यो होइन, जस्तो थियो भोगिसकेँ मैले। त्यतिखेर त मलाई धेरै नै रिस उठ्यो, अब मलाई यस्तो त्यो फ्रस्ट्रेट भयो, यति घृणा लाग्यो। त्यस पछाडि म हल भिजिट पनि गइनँ। मैले बुझेँ अब त्यस पछाडि मैले के बुझेँ भने मैले हात उठाउनुपर्छ। अब ठुला माछा, अब अहिले राजनीतिमा माछा भन्ने चलन छ नि, मैले त्यतिखेर भने ठुला माछासँग हामी सक्दा रहेनछौँ भनेर दाइको र मेरो कुरा भयो हो। सहयोग गर्न खोज्ने मान्छेले गर्नुभएको हो, तर हामीभन्दा बलियो बलियो चिजहरू त्यहाँ थियो, बलियो बलियो चिजहरूले हामीलाई झारिदिनु भयो।
इकोनोमिकली त एकदम धेरै ठुलो लस्ट भयो होला तपाईँहरूलाई।
एकदमै ठुलो। हाम्रो भनौँ न 5% पनि पैसा आएन नि, टोटली लस्ट हो।
ए ए त्यो चाहिँ तपाईँहरू सेभिङबाटै इन्भेस्ट गर्नुभएको थियो कि लोन लिनुभएको थियो कि अथवा
कति लोन थियो कति सेभिङ थियो, त्यही हो।
है कसरी रिकभर गर्नुभयो त्यसपछि?
सेभिङ गयो, लोन तिर्यो।
है
के गर्ने, तिर्नु त पऱ्यो नि होइन। अर्काको पैसा खाइसकेपछि लिइसकेपछि तिर्नै पर्छ। बिस्तारै बिस्तारै तिर्यो, जसले दिनुभएको थियो उहाँहरूले पनि बुझ्नुभयो, बिस्तारै तिर्यो। लाग्यो 2-4 वर्ष लाग्यो तिर्नलाई।
त्यो असफलताको झड्का चाहिँ कस्तो हुँदो रहेछ?
त्यतिखेर नमिठो, अहिले मिठो।
कसरी?
बुझ्यो नि त, पढियो नि त। पढ्नु, शिक्षा लिनु पनि एउटा ठुलो ज्ञान हो कि। जस्तो निताले अघि भनेन, हलमा यस्तो भयो यस्तो भयो, राजनीति हुँदो रहेछ, मैले सिकेँ भने नि। सिक्ने हो, सिक्नु पाउनु सबभन्दा ठुलो कुरा हो होइन। मैले त्यतिखेर सिकेँ, मैले महँगो सिकाइ सिकेँ, सिक्न त सिकेँ नि त। त्यही हो।
यता त अब फेरि परीक्षा दिँदै हुनुहुन्छ निर्देशकको रूपमा होइन, कतिको प्रिपेयर हुनुहुन्छ निता? किनभने सुख दुःख अनाउन्समेन्ट भइसकेको छ, अरू पनि प्रोजेक्टहरू छन् जस्तो लाग्छ, भन्न मन लाग्छ भने भन्ने हुन्छ।
दुईवटा प्रोजेक्ट मैले चाहिँ सोचिरहेको हो। सुख दुःख त 100% नै भइहाल्यो, त्यो चाहिँ 83 सालको दसैँमा यस त्योभन्दा अगाडि एउटा प्रोजेक्ट छ, त्यो म थोरै दिनमा अनाउन्स गर्छु, लुक्स आउट गर्छु छ।
तपाईँको निर्देशनमा बस्ने।
किनभने एक किसिमको इनर्जी, एक किसिमको ऊर्जा चाहिँ अगाडिको फिल्मले दिएको छ। यो फिल्डमा गर्न सक्यो भने धेरै चिज हुँदो रहेछ, तर गर्न सक्नुपर्ने रहेछ भन्ने पार्ट चाहिँ सिकाएको छ। र अब म आफै लागिसके पछाडि, आफै डाइरेक्सनमा लागिसके पछाडि अझै डबल मेहनत मैले गर्नुपर्छ, त्यो प्रिपेयर भइरहेको छु म।
र निता त राष्ट्रिय पुरस्कार प्राप्त अभिनेत्री हो जस्तो लाग्छ होइन? र हालसालै सम्पन्न राष्ट्रिय पुरस्कारमा असन्तुष्टि हो निताको? त्यस्तो देखिरहेको थिएँ मैले, अलिकति सटायरिकल हो कि जस्तो लागेको थियो।
मेरो होइन, यो होइन होइन होइन, खासमा गलत बुझाइ भयो, खास गरेको अर्कैलाई थिएँ, त्यही टाइममा परेछ।
हो? अँ नि यसलाई हो र?
हो र?
भने नि टाइमिङको असर
त्यस्तो
अँ।
एकदमै ठुलो हुन्छ।
टाइमिङको असर हो क्या त्यो।
अघि मैले भने नि रियल रिङ्गेट
अँ।
किनभने मलाई
त्यतिखेर रिलिज हुनु र अहिले रिलिज फरक छ कि, टाइमिङकै असर हो।
अँ, अँ।
कुनै पनि अवार्डको मलाई त्यो लाग्दैन क्या, किनभने म्याक्सिमम् अवार्ड पाएको हिरोइन म पनि हो होइन।
उम्। उम्।
कसैले पाउनु खुसी हुने, नपाउने दुःख हुने, यो पहिल्यैदेखि चलिआइरहेको हो। र कतिपय चिजमा चित्त बुझाइ हुँदैन, चित्त बुझ्दैन, त्यो मान्छे आफूले धारणा राख्न पाइयो, तर
राष्ट्रिय पुरस्कारमा चाहिँ हो त्यो त ए हो र?
होइन त्यो अर्कै थियो।
त्यो त निता त के रहेछ फेरि?
होइन होइन होइन, मैले राष्ट्रिय पुरस्कार मसानबाट मैले फेरि कसरी पाएँ भन्दाखेरि पनि धेरै छ नि त, किनभने राष्ट्रिय अवार्ड भनेको त यो छुट्टै अवार्ड मानिन्छ कि राष्ट्रिय अवार्डलाई, त्यो भएर त्यो चिजमा धेरै आलोचना हुनु, कुरा हुनु भनेको स्वाभाविक नै हो।
मसानबाट पाएको हो नि होइन? अँ, अँ। उम्। उम्।
त्यो चाहिँ साँच्चीकै क्यापेबल मान्छेले नै पाउनुपर्छ है भन्ने हो। जस्तो कमर्सियल अरू अवार्डहरू हुन्छ होइन, कमर्सियल अरू अवार्डहरूमा चाहिँ नोमिनेसनमा 5जना परेको छ भने त्यो 5जनामा जसले पाए पनि भयो कि, चित्त दुखाइ हुँदैन, किनभने राम्रै भएर छानिएको हो नि त 5जना त होइन र, त्यसमा प्रब्लम हुँदैन, जसलाई दिँदा नि प्रब्लम हुँदैन।
उम्, उम्। उम्।
तर राष्ट्रिय अवार्ड भनेको चाहिँ यस्तो एउटा चिज हो कि फिल्मभरिमा उसको लामो क्यारेक्टर छैन, सानो छ, 5 मिनटको छ, 5 मिनटमा पनि उसले बवाल काम गरेर देखाउन सक्यो भने त्यो पात्रले पाए कि, त्यो लेभलले म चाहिँ सोध्छु। अब असन्तुष्टि होला कतै के होला, तर मलाई भन्न मन लाग्दैन, किनभने आफूले पनि पाइसकेको चिज हो होइन। त्यो कारणले गर्दाखेरि असन्तुष्टि अब क्यामेरा पछाडि नै भनौँला, अगाडि भन्ने कुरै हुँदैन।
त्यही त, अहिले त राष्ट्रिय पुरस्कार पनि कस्तो अनफेयर भयो भनेर नै आइरहेको हुन्छ नि त। त्यस्तो हुन्छ र? पाइसकेको मान्छेलाई त अनुभव हुन्छ नि त। मैले साँच्चीकै मलाई एकैचोटि अवार्ड दियो अथवा मैले यो अवार्ड पाउनलाई कति कसरत गरेँ भन्ने त जसले पायो जसले दियो त्यो हुन्छ नि त होइन? जस्तो नर्मल्ली अर्गनाइजेसनहरूले गरेको भन्छन् अथवा निकटता के हुन्छ होला कि सायद। राष्ट्रिय पुरस्कारमा त्यो हुन्छ कि हुँदैन?
हुन्छ होला, किन नहुने हो र,
हो, निकटता अथवा भन्छन्।
हुन्छ। फेयरनेस एकदमै कम हुन्छ हरेक अवार्डमा, फेयरनेस एकदमै कम हुन्छ। राष्ट्रिय अवार्डमा पनि फेयरनेस कमै होला होइन, थियो होला, पहिला पनि थियो होला, अहिले पनि छ नै। कतै कतै त्यस्तो हुन्छ, तपाईँले भने जस्तै हुन्छ, क्लिन चिट भन्ने चाहिँ हुँदैन।
राष्ट्रिय पुरस्कारमा राष्ट्रिय स्तरको हुनु पर्यो सम्बन्ध।
जस्तो कुनै
सही हो,
होइन?
कुनै पार्टले पाएको, कुनै कुनै विधाले
सही हो।
अँ।
पाएको मलाई एकदमै चित्त बुझ्या छ होइन, कुनै कुनै विधाले पाएको अलिकति चित्त बुझ्या छैन।
अँ।
त्यो चित्त नबुझाइ फेरि मैले गर्न मिल्दैन क्या, त्यो मैले किन गर्ने त होइन र।
उम्। उम्।
मैले पाउँदाखेरि पनि कसैलाई चित्त बुझाएको थिएन कि पहिला, लाग्छ मनमै राख्ने हो भनेर कामै छैन होइन र।
उम्। देखाएको थिएँ मैले चित्त नबुझेको।
होइन र, मैले राष्ट्रिय अवार्ड पाउँदाखेरि यो रमाइलो कुरा, अहिले त रमाइलो कुरा हो नि त यो त
हो कि? मलाई बिचरा हो, मैले देखेको छु नि त।
होइन र।
त्यो राष्ट्रपतिको प्राङ्गणमा नितालाई चाहिँ गाली गरिरहेछ।
अब किनभने जुन चलचित्रबाट मैले त्यो
अँ।
अवार्ड त मैले जुन वर्ष पाउनु पर्ने हो त्यो वर्ष नितालाई नै दिनुपर्छ अवार्ड भनेर नभएको अवार्ड हो नि त होइन।
अर्को वर्ष दिया हो।
एकैचोटि त्यो 3-4वटा चाहिँ अवार्डहरू थियो नि त त्यहाँ,
चारवटा चार
ए ओके ओके,
4 वर्षको एकैचोटि दिएको हो।
मैले निताले पाएको थियो, गरिमाले।
जुन वर्ष मैले पाउनु पर्ने थियो त्यो मैले पाउँछु भनेर त्यो अवार्डै नभएको हो क्या, बुझेन?
यत्तिको चाहिँ हुनुपर्छ नि त,
हो र?
अवार्डै नभएको,
यत्तिको चाहिँ हुनुपर्छ नि त।
रोकियो अवार्ड।
रोक्यो, अवार्डै नभएको त।
बस
ए हो र?
अनि एकैचोटि हुँदाखेरि त्यहाँ लडाइँ झगडा धेरै थियो अरे होइन, धेरै थियो अरे,
भनेपछि कस्तो पावरफुल भएन? अँ, अँ।
निताको पावरले अवार्डै रोकियो।
मलाई दिनु हुँदैन भन्ने थियो अरे।
अँ।
तर जुरी मेम्बर्सहरूले चाहिँ होइन यो निता नै हकदार हो, यो वर्षको उसैलाई दिनुपर्छ भन्ने हिसाबले अवार्ड जो जो जुरी हुनुहुन्थ्यो त्यो टाइममा सोद्धा हुन्छ उहाँहरूलाई।
जस्तो मैले ठ्याक्कै सुनेको चाहिँ जस्तो अभिनेत्रीहरूले नै नितालाई जस्तो भन्दाखेरि के केले पनि पाउनुपर्छ भन्ने कुरा थियो मसानबाट। निता र के अँ, अँ।
मसानबाट मैले पाएँ होइन, मैले ए देऊ भने होइन, आऊ तिमीले पायौ भनेर बोलाओ मलाई, म गएँ अवार्ड लिएँ।
अँ। अँ।
राष्ट्रिय अवार्ड चाहिँ पहिले थाहा हुन्छ, सरप्राइज भन्ने हुँदैन, यो नाटक हो होइन, हो नि।
हो, हो। हो।
राष्ट्रिय
सही हो।
अँ, अँ।
अवार्ड किनभने अगाडि नै निवेदन दिएर तपाईँले पाउँदै हुनुहुन्छ भन्ने हिसाबको हुन्छ।
अँ।
अनि ल ए बेलुका थाहा पाएँ मैले होइन, बेलुका थाहा पाएपछि तपाईँले पाउँदै हुनुहुन्छ भनिसके पछाडि चाहिँ होइन, भनिसके पछाडि म भोलिपल्ट अवार्ड लिन गएँ।
अँ। अँ।
अनि 3-4 जना सहकर्मी हुनुहुन्छ, साथीहरू नै, उहाँहरूको कुरा पनि ब्याड होइन, किनभने उहाँले फिल्म हेर्नु भएको थिएन नि त।
हो। अँ।
फिल्म हेरेको मान्छेले केही पनि बोलेनन्, फिल्म नहेर्ने मान्छेले सबैले उ गर्नुभएको हो।
त्यति बेला चाहिँ मैले सुनेको चाहिँ निताले पाउँदाखेरि केकीले पनि पाउनुपर्छ भन्ने त्यहाँ आवाज उठेको थियो।
किनभने मैले अहिले भर्खर भने नि, जस्तो कि अब त्यतिखेर के थियो भने मेन लिड त के के थियो नि त फिल्ममा, म त साइड थिएँ नि त, सपोर्टिङ एक्ट्रेस थिएँ नि त। मैले भनेको त्यही अहिले भर्खर पनि मैले दोहोऱ्याएँ त्यो कुरा, जब कि यहाँ इन्क्लुड नै भएको थिएन नि त होइन। राष्ट्रिय अवार्ड भनेको चाहिँ फिल्मभरिमा 10 मिनट जसले देख्यो, जसको क्यारेक्टर छ उसले राम्रो गरिरहेको छ भने उसैले पाउँछ। मेन क्यारेक्टर यो क्यारेक्टर भन्ने हुँदैन रहेछ, हुँदैन पनि भन्ने मैले अघि उदाहरण पनि दिएको थिएँ। त्यही हिसाबले मलाई दिनुभयो, मैले लिएँ। त्यतिखेर त न मेरो कोही लिङ्क न के न के, जब कि जो विकास बोर्डको अध्यक्ष हुनुहुन्थ्यो उहीसँग मेरो झगडा परेको थियो होइन।
हो थिएन? साँच्चै को थियो त्यो? धर्मेन्द्र मरबेता हुनुहुन्थ्यो जस्तो लाग्छ।
उहाँको विषयमा मैले केही बोलेको थिएँ, उहाँ त मलाई देखिसहनु हुँदैन थियो, अहिले राम्रो छ होइन।
ए हो र? ए हो?
त्यो विषयमा मलाई दिने त कुरै भएन, त्यो त एकदमै त्यो क्रिटिकल्ली पाएको हो क्या त्यो अवार्ड त मैले त।
भनेपछि यो
अनि जुन चिजमा सोचेको थिएँ त्यो चिज हुँदैन, नसोचेको चिज हुन्छ भने जस्तै भएको हो।
ए
अवार्डको ठुलो अनुभव मसँग छ, त्यो बेला भएको थियो र एउटा राष्ट्रिय स्तरको अवार्ड पाउनु मेरो लागि ठुलो कुरा थियो।
ए
भर्खर स्ट्रगल गर्दै आएको केटी होइन, अब मेन क्यारेक्टर भन्ने नि कसैले त्यतिखेर दिएको थिएन, साइड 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 साइडमा खेलिरहेको थिएँ, साइड हिरोइनबाट पाउनुभन्दा धेरै परिवर्तन भयो।
त्यसपछि करियरमा केही परिवर्तन भयो निताको? के के कसरी?
त्यस पछाडि मेन लिडमा फिल्महरू आउन थाले, फिल्म लिडमा आइसकेपछि कमर्सियल हिसाबले पनि धेरै अवार्डहरू पाउन थाले, मान्छेले वाच गर्न थाले होइन, धेरै कुराहरू थियो।
यतापट्टि के छ अवार्डको अनुभव?
पहिला चाहिँ अवार्डको त्यो महत्त्व थियो, अवार्ड यसले यसले पायो यो भन्ने हुन्थ्यो।
हो हो।
अवार्ड पाएकै हिरोइनहरूलाई कता कता के के त्यो हुन्छ नि प्रोग्रामहरूमा पनि इन्भाइट गर्ने या यो गर्ने, फिल्ममा पनि यस्तो उस्तो भन्ने चाहिँ थियो।
हो हो, त्यतिखेर चाहन्थ्यो।
त्यतिखेर एकदमै चाम थियो अवार्डको,
किनभने त्यति बेला मलाई जहाँसम्म लाग्छ अवार्ड को अलिकति लामो समयसम्म असर हुन्थ्यो कि है, अलिकति वर्षैभरि नै भनौँ न।
धेरै लामो समय असर हुन्थ्यो धेरै।
हामीले लाइभमा पहिला अब लाइभमा हेर्दाखेरि पनि यसले पायो, यही हिरो यही अवार्ड पाउने मात्रै राम्रो हो जस्तो लाग्थ्यो क्या त्यति बेला चाहिँ होइन।
अब अहिले के हुन्छ भने मैले कुनै फिल्मबाट या कहिले कुनै अवार्ड पाएँ भने अब डर लाग्छ कि कसले के भन्ने हो
है?
हो नि त, गाह्रो छ नि।
हो हो हो।
अनि सबै अहिलेको समयमा सबैभन्दा ठुलो अवार्ड चाहिँ दर्शक नै हो है।
अहिले
दर्शकको मन जितौँ, काम गरौँ, आफ्नो कर्मले काम गरौँ, कसैले अवार्ड दिए ठिकै छ, नदिए त्यसको विरोध पनि नगरौँ, सक्यो, चुपचाप लाग्ने बस्ने, आफ्नो कर्म गर्ने।
हो। प्रमोदजीलाई के छ अब आशा के छ त? एकदमै अवार्ड ओरिएन्टेड मुभीमा काम गर्न मन छ कि दर्शकहरूबाट अवार्ड लिन मन छ?
प्रत्येक कलाकारलाई दर्शककै अवार्ड प्यारो लाग्छ नि।
सबैभन्दा ठुलो त दर्शकै हो नि।
अवार्ड पाउनु राम्रो कुरा हो होइन, कामको कदर हो नि त त्यो होइन, कामको कदर गरिया हो अवार्ड दिइन्छ लिइन्छ। त्यो
अहिलेसम्म पाउनु भएको छ कि छैन तपाईँले?
मैले फिल्म क्षेत्रबाट पाएको छैन, बाहिर त खेलकुदबाट पाइयो, स्कुल पढ्दा पाइयो, कलेज पढ्दा पाइयो।
बाहिर? ए हो र? खेलकुद केमा खेल्नुहुन्थ्यो तपाईँ?
म पहिले क्रिकेट खेल्थेँ, फुटबल खेल्थेँ होइन।
ए
100 मिटर रनिङमा म एकदमै राम्रो थिएँ स्कुल पढ्दा होइन, क्विजमा राम्रो थियो।
नाइस, तपाईँ त खेलाडी पो हुनुहुँदो रहेछ।
छ अवार्डहरूको मसँग अनुभव छ, तर फिल्मै गरेको छैन, फिल्मबाट त के अवार्ड पाउनु भनौँ न।
है,
भर्खर त 3टा हुँदैछ, धेरै फिल्म गरेको पनि छैन र फिल्म क्षेत्रको अवार्ड मैले अनुभव गर्नु पाएको पनि छैन, पाइएला गर्दै जाँदा।
त्यो अनुभव पनि रहोस्। र तपाईँ दुवैजनाको समानता भनेको तपाईँ दुवैजना म्यारिड, कति समय अगाडि म्यारिड बिहे गर्नु हो र?
एकदम एकदम। मेरो धेरै अगाडि भयो।
भान्टाङ भुन्टुङ छ हौ।
वा, त्यस्तो देखिँदैन त रे के।
मैले सानैमा बिहे गरेँ
कति वर्ष बाल
उहिले बिहा गरे
क्या, बाल
विवाह?
त्यतिखेरै बिहा,
बिहा।
कति वर्षमा बिहे गरेको?
बिहे गरेको चाहिँ भयो 10-12 वर्ष।
आफू कति वर्ष भयो?
कस्तो वर्ष उकाल्नुको लागि
म भयो होला
छोरा मान्छेहरूले त भनिरहेको हुन्छ त।
30-35 वर्ष भयो भने।
28-29 वर्ष भयो होला। सोच्नु न, 10-12 वर्ष त बिहे नै भयो भएको भनेपछि
12 वर्ष भनेपछि 16-18 वर्ष त पुगेको होला, 18-19।
म 20 प्लसमै बिहे गरेँ होला, 22 प्लसमै गरेँ होला।
ए त्यति बेला चाहिँ अलिकति पछि ठ्याक्कै उमेरमै बिहे गर्नुपर्ने बेलामै बिहे भएको रहेछ भनेपछि।
म कस्तो भने म लभर बोय हो कि, मलाई कुनै चिज मनपर्छ भने भनौँ न होइन, मेरो लभ म्यारिज हो, मेरो दाइको भन्दा अगाडि मेरो विवाह हो
ए
होइन। मन पऱ्यो, भनौँ न त्यही हो, लभ पऱ्यो अब
कसरी पऱ्यो त्यो लभ? यसो हल्का फ्ल्यासब्याकमा जाउँ न होइन?
छ्या के
होइन छोडिदिउँ होइन, अहिलेलाई छोडिदिउँ न है, फेरि फेरि कुरा गरौँला कोट्याउला।
होइन, बिउताउन यति चाँडो भित्र त्यो लभै बिर्सिसक्नु भयो होला नि त उहाँहरूले
ल अब हाम्रो एज भनेको लभतिर होइन क्या,
होइन होइन होइन, अब यो अहिले पनि लभमा जाने लभ छ, तर अहिले अर्कै खालको लभ हो क्या त्यो।
है? नै त्यति बेलाको लभ चाहिँ कस्तो अहिले सम्झिँदाखेरि ठिक गरे जस्तो लाग्छ कि अथवा होइन यार यसरी त लभ गर्नु हुन्थेन?
त्यतिखेर आफ्नो डिसिजन गलत हुँदैन नि।
हो, आफूलाई लाग्दैन?
मैले होइन लाग्दैन होइन, भएको पनि छैन डिसिजन गलत पनि भएको छैन क्या।
कतिवटा छन् सन्तान? एक मात्र।
एक
किन एउटामै अल्झिनु भयो तपाईँ, रोकिनु भयो?
क्वेसनहरूको एन्सरै नहुने टाइपको क्वेसनहरू छ कि होइन।
होइन होइन भएको।
मलाई भने नि म इच्छा भएन धेरै।
ए हो र, एउटा छोराछोरी? छोरा छोरा, ओके।
छोरा एउटा,
तर अलिक साथी चाहिन्छ भन्छ नि त अहिले एकदमै मान्छेहरू एक सन्तान भएको भएर।
छोराको साथी म, मेरो साथी छोरा, हामी दुइटैको साथी छोराको आमा,
आफ्नै आमा बुवालाई त कसरी साथी बनाउनु यार? आमा बुवाले त आमा बुवा नै हो नि होइन र?
त्योभन्दा रमाइलो केही हुँदैन नि। जब तपाईँले जस्तो हाम्रो टाइममा बुवाहरूसँग हामी खुलेर बोल्न सक्दैन थियौँ नि होइन, अहिलेको बच्चाहरू हेर्नु त बुवाहरूसँग लुटुपुटु गर्ने
त्यो चाहिँ बाबुआमाले अर्को साथी नजन्माउँदाखेरि हो कि
होला सायद, त्यो पनि हुनसक्ला, त्यो पनि हुनसक्ला,
होइन त?
मलाई थाहा छैन यस्तो कुराहरू।
अब किन हो यस्तो यो, किन ढिला यस्तो यो मुभी चाहिँ ब्याक टु ब्याक गर्ने? बिहे भएको त भयो त धेरै होइन र? 1-1.5 वर्षको त हुने बेला भयो त भान्जा भान्जी।
किन मामा भन्ने मान्छे चाहियो?
त्यही
चाँडै आउला।
चाँडै हुन्छ होला नि त।
अहिले त त्यो आमा बनेर नि त्यस्तो रोकटोक भन्ने छैन झन् त्यो है।
छैन, अहिले त झन् आमा बनिसके पछाडि त झन् एक्टिभली
त्यही भने
पहिले पहिले चाहिँ अलिकति यो मेन्टालिटी थियो कि होइन, त्यो गलत गलत सोचाइ थियो नि त
लागिराख्नु भएको छ। सोच मेन्टल्ली अलिकति भयो क्या, पहिला पहिला सोच गलत सोचाइ थियो। अब म बिहा अगाडि म जति वर्कमा ऊ थिएँ, अहिले बिहा पछाडि
सबै कुरा।
है, त्यही भनेको त झन्।
म झन् एक्टिभ भएर आएको छु क्या, अझै काम गर्न पाए हुन्थ्यो।
मान्छे जति म्याच्योर्ड भयो नि त्यति परिपक्वता निक्लिन्छ अरे कि, निक्लिन्छ नै।
I think सबै त्यो समाजमा त्यस्तै मान्छेहरू भएर होला नि त, पहिला त्यस्तै खालको सोच हुन्थ्यो होला होइन त?
अहिले चेन्ज भइसकेको छ, अहिले त्यस्तो सोचै छैन।
होइन, मेन्टालिटी पुरै चेन्ज भएको छ क्या अहिले। जस्तो फिल्म हेर्ने पनि मेन्टालिटी चेन्ज भइसकेको छ नि त। पहिले हामीहरूले हेर्दाखेरिको फिल्म र अहिले हामीले हेर्दाखेरि फिल्म हेर्दाखेरि हामीहरूले के हेर्छौँ, पहिले त स्टार कास्ट भए पुग्थ्यो क्या, तर अहिले त तपाईँले के चाहिन्छ, कन्टेन्ट चाहिन्छ, कथै चाहिन्छ नि त।
त्यो त कथा चाहियो, के गरिरहेको छ।
कथाले नै बाँध्नुपर्छ तपाईँलाई, अभिनयले नै बाँध्नुपर्छ होइन, अनि मात्रै हामी फिल्म हेर्न जान्छौँ। पहिले के थियो भने ए फलानु फिल्म को छ हिरो, ए अँ ल ल ल अमिताभ बच्चन, राजेश हमाल, ए राजेश हमाल फिल्म कुद भन्ने कुदिन्थ्यो हामी बच्चा हुँदाखेरि होइन।
पहिला पनि हुन चाहिँ हुन्थ्यो है कन्टेन्टहरू, पहिलाको फिल्म हेर्दा अहिले नै मजा आउँछ।
होइन, फेरि पहिलेको जस्तो म्युजिक अहिले हामीले बनाउन सकेका छैनौँ नि,
यस्तो होला कि अहिलेको कलाकारहरूमा जुन पहिलाको जो कलाकारहरूको जो स्टारडम र औरा हुन्थ्यो त्यो पनि नभएको पो हो कि
छैन।
त्यो छैन नि।
है?
त्यो
नेताहरूले अलिअलि निता ढुङ्गाना भनेर अलिअलि
जुन टाइमको म निता ढुङ्गाना थिएँ नि, जुन टाइमको दर्शक हुनुहुन्थ्यो नि, त्यो टाइमको दर्शक अहिले छैनन् नि।
है, अहिले डिजिटलाइज भएको छ सबजना।
जुन मैले फर्स्ट फर्स्ट फिल्ममा खेल्दाखेरिको त्यो क्रेज त्यो अर्कै टाइपको थियो कि अहिले छैन खासमा भन्ने हो भने। अहिले कलाकार यो त्यो भन्ने नै छैन। अहिले मात्र मान्छेलाई फिल्म मन पर्नु पर्यो क्या, कन्टेन्ट मन पर्नु पर्यो।
अहिले धेरै दर्शकहरू एजुकेटेड भइसक्नु भएको छ क्या,
एकदम रेयर एक दुईजना हुनुहुन्छ त्यो।
अब अहिले कस्तोसम्म अडियन्स छ भन्ने होइन, यसरी हामी कुनै कफी सपमा कफी खाइरहेछौँ, कोही आउनुभयो, मेरो बारेमा थाहा छ, मेरो फिल्मको बारेमा थाहा छ भने अहिले हेलो निताजी, तपाईँको फिल्म हेरेको थिएँ मैले, राम्रो बनाउने कोसिस गर्नुभएको छ, ल प्रगतिको शुभकामना भन्छन्, दिन्छन्, जान्छन् के, फोटो खिचौँ भन्ने आउँदैनन्। अहिले यो छ, अहिले अर्कै भएको छन् के दर्शकहरू, थाहा छ सबै कुरा,
I think एउटा प्राइभेसी पनि दिएको हो कि सायद, अलिक बुझ्ने पनि भएको हो कि होइन र?
बुझ्ने पनि छन्। अहिले अडियन्स धेरै बुझ्ने छन्।
धेरै बुझ्ने, धेरै बुझ्ने।
जस्तो हामीलाई केही पनि कुरा नदेखेको अथवा एकदमै हेर्न चाहेको कुरा पाउँदाखेरि पो वाउ हुन्छ होला त। त्यो मान्छेलाई फिल्ममा पनि हेरेको छ, टिकटकमा नि हेरेको छ, फेसबुकमा नि हेरेको छ, अनिखेरि एभ्री इभेन्टमा पनि हेरेको छ भनेपछि त्यो चाह छैन जस्तो लाग्छ क्या।
जस्तो पहिले पहिले के थियो भने मनोरञ्जनको माध्यम फिल्म मात्र थियो कि, टेलिभिजनै कम थियो नि त।
अहिले मनोरञ्जनको माध्यम छ, रमाइलो छ
रमाइलो छ।
होइन त?
हो, रमाइलो
हो
यसले पनि किनभने पहिला पेपरमा पढ्नु पर्थ्यो
छ।
हो
भनेको के ब्लो अप आउँथ्यो होइन, अनिखेरि एफएममा स्वर सुन्नु पर्थ्यो, टेलिभिजनको इन्टरभ्यू भनेको त खतरा भइहाल्यो होइन।
हो।
टेलिभिजन भनेपछि त सकिगयो नि, टिभी, नेपाल टिभी होइन, कान्तिपुर टेलिभिजन भन्दा नै छुट्टै थियो कि। कान्तिपुरमा एउटा फोटो आयो भने सकियो, त्यसको करियर बन्यो।
यो चाहिँ चलेको नायिका होइन,
साप्ताहिकको बिचको फ्रन्टमा पैसा फोटो आयो भने ओहो बवाल भयो, त्यो टाइपको थियो त्यतिखेरको।
होइन त? हो नि त। तर फेरि अब यति धेरै हुँदा पनि जसले यसमा अलिकति स्थिर भएर हुन्छ त्यो चाहिँ अलिकति अहिले एकदम सर्ट छ नि त, धेरै कुराहरू छोटो छ।
झट्ट आउने झट्ट जाने छ, कन्टिन्यू लामोसम्म चाहिँ छैन।
यति भन्दै अहिले हामी कि अब विश्राम लिऊँ।
विश्राम लिने समय पनि आयो होइन, धेरै समय पनि भयो र जुन उद्देश्यका साथ हामी यो टेबलमा यो कुर्सीमा बसेका थियौँ, रियल रिङ्गेट भन्ने चलचित्र साउन 16 गतेदेखि अल नेपाल चल्दैछ।
विश्राम लिउँ।
पब्लिसिटीको जोडतोडले हामी अब हिँड्ने दौडानमा छौँ। थाहा नभएकोलाई थाहा होस् भन्न चाहन्छु, रेबल इन्टरटेनमेन्ट मार्फत गएर युट्युब च्यानलमा गएर चाहिँ तपाईँहरूले ट्रेलर हेर्न सक्नुहुन्छ र थाहा भइसकेकोलाई पनि सुझाव सल्लाह दिन अनुरोध गर्छु। मेहनतले बनाएको छ, राम्रो चलचित्र बनेको छ, तपाईँहरूको साथ र सपोर्टको खाँचो छ, विशेष गरी उत्सवजीको पनि खाँचो छ हामीलाई, साथ
डेफिनेटली हामी त
सबको सबभन्दा धेरै खाँचो छ।
दिनुहोस्।
मैले एउटा कुरा भनिहालेँ, जब मैले उत्सवलाई याद छ कि छैन, सो सिम्पल फिल्म गर्दाखेरि
हजुर,
उत्सवले मेरो सिनेमा कि याद रहेछ, याद रहेछ,
मेरो सिनेमामा म भन्छु फर्स्ट टाइम एनएफडिसीमा म कुनै पनि फिल्मको सेटमा गएको क्यामेरा लिएर, अनिखेरि मेरो फर्स्ट रिपोर्टिङ हो मुभीको, सो सिम्पलको।
हो हो, सो सिम्पल। उत्सवले मलाई यही नै भन्यो। र ऊ उत्सव त्यहाँ पुगेर त्यो फिल्मको रिपोर्टिङ गर्दै जाँदाखेरि पहिलोचोटि मैले नि इन्टरभ्यू दिएको उत्सवलाई नै हो क्या।
है।
मेरो इन्टरभ्यू लिन आउने पनि उसको उत्सवको पहिलो थियो रहेछ, मैले पनि इन्टरभ्यू दिएको पहिले उत्सवलाई नै हो।
ए ओके, पहिलो
त्यतिखेर 1-1.5 वर्ष त कस्तो हुन्थ्यो, फलोअप गर्नुपर्ने हुन्थ्यो नि त मेरो सिनेमा फिल्मी घरमा हुँदाखेरि।
हो, मलाई त्यतिखेर अब भर्खर भर्खर फिल्म को अनाउन्स भएको थियो, त अब सुटिङ सुरु हुँदै थियो होइन, अनि उत्सवको फोन आएको थियो कि मेरो सिनेमाबाट म उत्सव रसाइली बोल्या भनेर फोन गर्नुभएको थियो। अनि मैले हाम्रो सुटिङ यहाँ छ, यहाँ भेटौँ न भनेको थिएँ। अनि त्यहाँनिर एनएफडिसीमा हो,
कस्तो मजा हुन्थ्यो नि त्यतिखेर सुटिङ, डबिङ, प्रेस मिटको कस्तो धेरै भ्यालु त्यतिखेर, कस्तो हुन्थ्यो त्यतिखेर।
हो त्यो अर्कै क्रेज थियो, रमाइलो थियो। त्यही भएर उत्सवले रमाइलो छ राख्यो होला, रमाइलो हुन्थ्यो होइन, बुझिआएको छ नि त उसले, धेरै कुरा बुझिआएको छ, त्यही भएर रमाइलो। जसरी अब अन्त्यमा
तर जस्तो तपाईँ टेलिफिल्ममा पनि काम गर्नुभयो है, मैले चाहिँ
पर्दामा पहिले टेलिफिल्मबाटै आयो म।
किनभने मुभीभन्दा अगाडि अलरेडी टेलिफिल्म हेरेर कस्तो राम्रो लागेको एक्टर हो कि, अनिखेरि जस्तो अब हामीले पनि जेनतेन गरेर यो ठाउँमा आइपुग्यो, तर उहाँको पोटेन्सियल चाहिँ अझै धेरै हो जस्तो लाग्छ प्रमोदजीको है।
हो हो, ए सबै चिज समय रहेछ उत्सव होइन, समयले जहाँ पुर्याउँछ पुर्याएरै छाड्छ होइन।
है,
जे गर्नु छ समयभन्दा अगाडि कोही पनि भाग्न सक्दैन र समयलाई जित्न सक्ने अहिलेसम्म भनौँ न वैज्ञानिकले त केही पनि निकाल्न सकेनन्। समय भनेको यस्तो चिज हो, समयले यसरी बाँध दिन्छ, हामीले समयसँगै चल्नुपर्ने हुन्छ होइन। र मलाई पनि समयसँगै चलाइराखेको छ समयले, जे भइरहेछ राम्रो भइरहेछ, राम्रोको लागि नै हुन्छ भन्ने
अझै धेरै राम्रो
जे हुन्छ
धारणा गर्छु।
हुन्छ जस्तो लाग्छ है।
राम्रो हुन्छ।
र अझै हुने चिज पनि राम्रै हुनेवाला छ।
जस्तो निताले पनि त लाइफमा पर्सनल प्रोफेसनल्ली कस्तो पाइरहनु भएको छ नि त, भनेको कस्तो राम्रो वैवाहिक सम्बन्ध छ, अनिखेरि अब प्रोफेसनल्ली पनि एउटा मुभी मेकर, एक्टर अनि डिरेक्टर हुनुभएको छ। अनि त्यो चाहिँ I think तपाईँ पनि एज एन एक्टर अझै धेरै तपाईँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यसको लागि बेस्ट विसेस।
अब गर्दै जान्छु, अब चाहिँ सायदै ग्याप गर्दिनँ म एकदम।
यसरी भेटिरहन पायौँ र रमाइलो छमै फर the first time होला है हामी यसरी। I think मलाई सम्झनै छैन, सो सिम्पलको चाहिँ मलाई याद छ, किनभने त्यो मेरो
हो म होइन, हो रमाइलो समय पहिलोचोटि हो।
एकदमै धेरै स्वागत छ र तपाईँलाई धेरै धेरै सफलताको शुभकामना छ है।
उत्सवलाई पनि धेरै धेरै धन्यवाद
मलाई कस्तो
धन्यवाद।
होइन।
रिग्रेट लाग्ने क्या, किनभने स्टार्टिङमा भएको भनेको भेटेको अनिखेरि त्यो त मेरो पहिलो अनुभव थियो नि त,
ए
हो
अनि सँगसँगै ग्रो भयो भन्ने चाहिँ कस्तो मजा हुँदो रहेछ।
सही हो,
अनि कोही मान्छे चाहिँ एकदमै धेरै पर छुटेको छ भने चाहिँ कतिपय ठाउँमा हामीले फर्केर हेर्ने पनि समय हुँदैन नि त अगाडि दगुर्दाखेरि, होइन?
हुँदैन कसैलाई पनि हुँदैन उत्सव। जस्तो मैले अघि भने समयसँग जो चल्न सक्यो नि त्यही समय सँगसँगै अगाडि बढ्दै जाने हो होइन। जस्तो उत्सवले पनि त्यहाँदेखि स्टार्ट गरेको आज म अघि एकदमै खुसी भएँ क्या यहाँ छिर्दाखेरि,
Thank you.
हो नि, यस्तो आउने बित्तिकै ओ my God, नेपालमा साँच्चीकै भन्ने हो भने फिल्म सम्बन्धी फिल्म स्टुडियो या कुनै पनि स्टुडियो यत्तिको छैन क्या, यति राम्रो
यति खुसी भएँ कि त्यो मैले
छ होला।
स्टुडियो यो मेक गरेको छ कि उत्सवले होइन। किनभने उसको स्ट्रगल त हामीले आँखाले देखाएको छौँ, उत्सवको स्ट्रगल त हामीले आँखामा देखाएको छौँ नि।
जस्तो त्यो एनएफडिसीमा देखेको सानो उत्सव होइन, सानो तिम्रो सानो होइन, अहिले त ठुलो भइसक्यो, म्याचर्ड भइसक्यो, सानो उत्सव क्यामेरा लिएर आएको यसो त्यतिखेरको उत्सव र अहिले म यहाँबाट छिर्दै गर्दाखेरि मैले उत्सवलाई भित्र यहाँ नदेखिकन सबै चिज हेर्दै हेर्दै गर्दाखेरि मेरो आँखामा कस्तो टिलपिल टिलपिल जस्तो फिल भयो क्या मलाई, कस्तो मुटु ढुकढुक ढुकढुक हुन्छ
अहिले सानै छ बुढो धेरै प्रगति गरेको छ उत्सवले, एकदम खुसी लाग्यो।
So sweet.
नि, कस्तो एक किसिमको त्यो मलाई अर्कै त्यो औरा इनर्जी हुन्छ नि, ए उत्सवले मजा आएको थियो क्या मलाई।
अहिले पनि भन्दै जाँदा कस्तो अप्ठ्यारो भइरहेको छ मलाई होइन। एकदमै खुसी लागेको थियो मैले यो सब उत्सवको प्रगति देखेर,
होइन, उत्सवको मैले अरूभन्दा चाहिँ उत्सवको प्रगति यो कारणले भएको हो कि ऊ आफै पोजिटिभ मान्छे हो, एकदमै पोजिटिभ, सपोर्टिभ, यस्तो सपोर्टिभ छ कि त्यो कुरै नगरौँ होइन अरूको दायरामा है।
एकदमै एकदमै।
त्यो भएर पनि जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त हुन्छ भन्छ नि, हो त्यो तपाईँको कर्मले तपाईँलाई यो फल प्राप्त भयो कि अरू केही होइन, कसैले गर्दा केही भएन, तपाईँकै काम तपाईँकै स्वभावले गर्दाखेरि भयो।
जस्तो सबै चिज कर्मको फल हो नि। 16 गते पनि एउटा कर्म आउँदैछ हाम्रो साउन 16 होइन
एकदमै राम्रो होस् प्रमोदजीको लागि पनि र सबै कति, किनभने कति धेरै सबै टिम चेन्ज भएर फेरि रिसुट गर्नु भने ठुलो कुरा हो कि होइन।
हो।
अनि त्यस कारणले गर्दा
यो भने नि नेपालमै सायद पहिलो होला यस्तो भए, मलाई चाहिँ थाहा छैन, सायद भयो होला कुनै, मैले मेरो जानकारीमा आएसम्म छैन यसरी काम भए होइन। कसैलाई बनिसकेको फिल्म अलिकति केही अंश बाँकी भएको फिल्मको कथा मन परेर, टाइटल मन परेर टिमलाई चाहिँ होइन सबै रिसुट गरौँ भन्न सक्ने क्षमता भएको प्रोड्युसर पाउनु पनि हाम्रो लागि भाग्य हो होइन। होइन यो फिल्मलाई म यसरी खिच्छु भनेर त्यत्रो मेहनत गरेर खिच्नु डाइरेक्टरले, राजस्थान लगेर राख्नु त्यो गर्मीमा होइन, त्यसरी काम गरेका छौँ होइन। त्यो डाइरेक्टरमा हिम्मत हुनु पनि हाम्रो लागि एउटा गर्व हो। सँगसँगै यत्तिको फिल्म यसरी बजारमा यो कन्टेन्टमा यत्तिको बलियो, कति बलियो छ त अब मैले जति बोल्यो भने 16 गते फिल्म बोल्ने हो, दर्शकले हेर्ने हो नि त होइन।
म हेर्छु ल यो फिल्म
कस्तो हेर्छु, हेर्नै पर्छ, अझ उत्सवले हेर्नै पर्छ।
है, किनभने
जसरी हामी यहाँ अहिले उत्सवकोमा आएर रमाइलो गऱ्यौँ होइन, रमाइलोसम्म यत्रो रमाइलो भयो, धेरै कुरा पुरानो कुराहरू पनि दोहोरिए। त्यस्तै 16 गते तपाईँहरूले फिल्म हेर्दा यत्तिकै रमाइलो हुन्छ र योभन्दा धेरै नै रमाइलो हुन्छ। एउटा शिक्षा हो, मनोरञ्जन हो, सबै चिज चाहिँ पाउने एउटा माध्यम हो रियल रिङ्गेट होइन। आफूलाई देख्नुहुन्छ फिल्ममा, आफ्नो परिवेश देख्नुहुन्छ, आफ्नो गाउँघर देख्नुहुन्छ, आफ्नो दुःख देख्नुहुन्छ, आफ्नो कथा देख्नुहुन्छ। रियल रिङ्गेटले भन्ने नै त्यही हो।
Thank you so much, धेरै धेरै सफलताको शुभकामना।
Thank you.
जिन्दगीमा यस्तै हो, सुख दुःख छँदैछ, रियल रिङ्गेट पनि छँदैछ, नेपाली रुपियाँ पनि छ, डलरले पनि पुग्दैन, जे गरे पनि पुग्दैन, यति हुँदा पनि रमाइलो चाहिँ हुनु पर्यो होइन।
Thank you, thank you so much. रमाइलो हुन्छ।
Thank you so much
Thank you
Thank you, thank you.
Nitu, thank you so much, धेरै धेरै धन्यवाद।
sir, thank you so much, thank you, thank you, thank you.